सान्वी 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार, रेडियो सान्भी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा स्वागत गर्छु म अशोक संग्रौला। कार्यक्रम सवाल जवाफ यहाँले सुन्दै आइरहनु भएको छ हरेक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म र कार्यक्रम सवाल जवाफमा विविध जनसरोकारका विषय मध्येको एउटा विषयवस्तुमा हामी एकजना अतिथिसँग सवाल जवाफ गर्ने गर्छौँ। कार्यक्रम सवाल जवाफमा आज पनि यस्तै क्रम जारी रहनेछ। पर्सा जिल्ला अहिले रेड जोनमा रहेको छ। पछिल्लो समयदेखि केही समयदेखि सङ्क्रमितहरू दिनानुदिन थपिरहेका छन्। अहिलेको पर्सा जिल्लाको तथ्याङ्क, सङ्क्रमितको तथ्याङ्क हेर्ने हो भने टोटल सङ्क्रमितको सङ्ख्या 2000 पार भइसकेको छ। यद्यपि 500 भन्दा बढी सङ्क्रमित कोरोनालाई जितेर घर फर्किसकेको अवस्था त हो, तर अझै पनि लगभग 1500 सङ्क्रमितहरू पर्सा जिल्लामा सक्रिय सङ्क्रमितहरू रहेका छन्। केही हस्पिटलको आइसोलेसनमा छन्, केही कम्युनिटी आइसोलेसन जुन प्रशासनले बनाएको छ त्यहाँ रहेका छन् र अधिकांश त्यसभन्दा धेरै लक्षण नभएका सङ्क्रमितहरू भने होम आइसोलेसनमै रहेका छन्। यसै बिचमा वीरगञ्ज स्थित नारायणी अस्पतालको मेडिकल सुप्रिन्टेन्डेन्टको सरुवा भयो र अहिले नारायणी अस्पतालको मेडिकल सुप्रिन्टेन्डेन्टको रूपमा त्यहाँ डाक्टर सञ्जयकुमार ठाकुरले कमान्ड सम्हालिरहनु भएको छ। आज हामी कार्यक्रम सवाल जवाफमा नारायणी अस्पतालका मेडिकल सुप्रिन्टेन्डेन्ट डाक्टर सञ्जयकुमार ठाकुरसँगै सवाल जवाफ गर्नेछौँ। उहाँले रेड जोनमा रहेको पर्सा जिल्लामा रहेको नारायणी अस्पतालमा फ्रन्टलाइन कमान्डरको रूपमा काम गरिरहँदा कस्तो महसुस गर्नुभएको छ, के के समस्या छन् अनि यी तराईका लगभग 3-4वटै जिल्लाका जनताको एउटा अस्पतालको रूपमा रहेको नारायणी अस्पतालमा सङ्क्रमितहरू पछिल्लो समय बढेदेखि त्यहाँ जेनरल सेवा अथवा भनौँ नारायणी अस्पतालकै स्वास्थ्य कर्मीहरू पनि अधिकांश सङ्क्रमित भएपछि जेनरल सेवा बन्द छ, जेनरल सेवा कहिले सुचारू हुन्छ, यिनै विषयवस्तु आजको कार्यक्रमको सवाल जवाफका विषयवस्तु रहनेछन्। म ढिलो नगरिकन अतिथिलाई स्वागत गर्न चाहन्छु। उहाँ टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म स्वागत गर्छु। डाक्टर साहब, कार्यक्रम सवाल जवाफमा स्वागत छ।
धन्यवाद तपाईँलाई।
म सबभन्दा पहिलो सवाल नै यहाँलाई यो गर्छु कि रेड जोनमा रहेको पर्सा जिल्ला वीरगञ्जमा तपाईँ आउनुभयो, नारायणी अस्पतालको मेडिकल सुप्रिन्टेन्डेन्ट भएर फ्रन्टलाइन कमान्डरको रूपमा काम गरिरहनु भएको छ, कस्तो महसुस भइरहेको छ?
आएदेखि नै एकदमै जोडतोडका साथ वार्ड लेभलमा काम गरिरहेको छु। आउनुभन्दा पहिले पनि काठमाडौँमा पनि प्लानिङ अनुसारको काम यहाँ सुरु गरिसकेका थियौँ। केही कुरा त्यहीँबाट पनि सुरु गऱ्यौँ। यहाँ आएपछि पनि कन्टिन्युसली गरिरहेको छौँ। भर्खर एक हप्ता भयो। अनि डिफ्रेन्ट स्ट्रेटेजीहरूमा हामी काम गर्दैछौँ। नगरपालिका, सिडिओ साहेब, हामी अनि सब सुरक्षा निकाय, पब्लिक हेल्थ अफिसर सबै हामी बारम्बार मिटिङ गरिरहेछौँ। हाम्रो डिस्ट्रिक्टको क्राइसिस म्यानेजमेन्ट कमिटीको पनि बारम्बार मिटिङ गरेर स्ट्रेटेजीहरू हामी बनाइराखेका छौँ। अस्पतालमा पनि म आफ्नो हिसाबले सबै गरिराखेका छु। अनि हाम्रो अन्तर्गत भएको कोभिड अस्पताल दुईवटा छ, वीरगञ्ज हस्पिटल र त्यो गण्डक हस्पिटल, त्यसमा पनि हामीले मोनिटरिङ सुपरभिजन आदिको काम गरिरहेछौँ। दिनरात नभनिकन लागि परेका छौँ। एक हप्तामा मलाई लाग्छ मैले कति वर्ष जस्तो काम गरेर तर पनि थाकेका छैन। एक हप्तामै धेरै कुरा
मलाई सोध्न मन लागिहाल्यो डाक्टर साहब, जस्तो अब रणनीति कस्तो बन्दैछ होइन, किनभने लामो समयदेखि अब पर्सा जिल्ला बन्दैछ भनौँ न, बिचमा केही समय खुकुलो भएको थियो, तर अब निषेधाज्ञाले गर्दा सङ्क्रमण बढ्ने डरले होइन मानिसहरू घरमै छन्।
हो।
कस्तो स्ट्राटेजी बन्दैछ अनि के के काम भएका छन् बताइदिनुहोस् न आज जनताहरूलाई।
अब विश्वव्यापी यो महामारी सबैलाई थाहा छ। अब धेरै देशहरूमा जुन एकदमै धनी देशहरू छन् त्यहाँ अस्पताल अथवा स्वास्थ्य सेवाको हक मतलब क्षेत्रमा धेरै नै अगाडि तिनीहरू, अमेरिका होस्, इटली होस्, स्पेन होस्, तर तिनीहरूको कस्तो रिजल्ट भयो सबैको सामने छ। कति मरे, कति सङ्क्रमित भए, कति के भए। केही इक्जाम्पल्सहरू छन् जो धेरै राम्रोसँग कन्ट्रोल गरे, जस्तै हङकङमा भयो, जापानमा भयो, अनि इभन इन्डियाको केरलामा भयो, केही केही देशहरू एकदमै राम्रो गर्यो स्ट्रेटेजिकली। त्यही भएर स्ट्रेटेजी नै मेन हो, रणनीति नै मेन हो। तपाईँको इन्फ्रास्ट्रक्चर र जतिसुकै एकदम एडभान्स हेल्थ सिस्टम भए पनि ब्रिटेनमा, अमेरिकामा, इटलीमा यो रोगले त्यो इन्फ्रास्ट्रक्चर धान्नै सकेन। अब हामी जस्तो गरिब मुलुकमा जहाँ मिनिमम स्वास्थ्य सेवा पुर्याउनलाई पनि हामीलाई धौधौ छ पहिलादेखि नै, यस्तो बेलामा यो ठुलो आपत लागि आइपर्यो, ठुलो विपद हामीमाथि छ। हामी सबैले यो मनन गर्नुपर्ने हुन्छ। हामी सबै एउटै ढुङ्गामा बसेका छौँ, चाहे समुदायमा बस्ने एउटा गरिब तबकाको होस्, चाहे सहरमा बस्ने एउटा एकदम धनाढ्य मान्छे होस्, चाहे म हस्पिटलमा काम गर्ने डाक्टर हो, चाहे दैनिक मजदुरी गरेर काम गर्ने मान्छे हो, सबैले आफ्नो ठाउँबाट यो गर्नुपर्छ। हामी एक्लैले एकअर्कालाई रेस्पोन्सिबिलिटी दिएर, जिम्मेवारी दिएर यो गऱ्यौँ भने यो सकिँदैन। किनभने यो विपदको समय कतिजनाको ज्यान जान्छ, कतिजनाको रोग लाग्छ, कति सिरियस हुन्छ, अनप्रिडिक्टेबल भन्छ नि, त्यो अनुमान गर्न सकिँदैन। यो ऊँट कतातिर फर्केर बस्छ त्यस्तो हुन्छ कि यो। अनि जतिसुकै अहिले आएर हामी इन्फ्रास्ट्रक्चर डेभलप गरे पनि तपाईँको के हुन्छ, जहिले पनि अपुग नै हुन्छ। त्यही भएर सबैले यो कुरालाई हृदयमा राखेर मनन गरेर अनि यदि हामीले एकअर्कालाई हेल्प गर्दै गयौँ, हरेक लेभलबाट आफ्नो कर्तव्य पुरा गर्दै गयौँ, हाम्रो तर्फबाट हामीले गर्ने, जनताको तर्फबाट जनताले गर्ने, सबैले यसको गम्भीरतालाई बुझ्नुपर्छ। बुझेर यदि भनेका कुराहरूलाई, त्यहाँबाट सिकेका कुराहरूलाई, अहिले 6 महिना भइसक्यो यो चाइनाबाट सुरु भएर अहिले यहाँ नेपालसम्म आएको छ, अनि तिनीहरूले गरेको गल्तीहरूबाट सिक्दै तिनीहरूले गरेको उपलब्धिहरूलाई हामीले यहाँ लगाउने हो भने यो चाहिँ नि राम्रै कन्ट्रोल हुनसक्छ। होइन यसलाई धेरै मान्छेले ए यो केही पनि होइन, यो मतलब हो स्क्यान्डल हो, आफू चाहिँ नि ए मलाई केही हुँदैन, मेरो आफन्तलाई केही हुँदैन, होइन अर्कालाई यस्तो हुन्छ, अनि म र म लगायतको सबै सेफ छौँ, अरू अरू मात्रै रोगी छ भनेर यो जुन बुझ्ने प्रयास गरिरहेछ कतिपयले र गरेको पनि छ, तिनीहरू धोकामा हो। हामी सबै एउटै ढुङ्गामा छौँ, एकातिर प्वाल परेको छ भने पुरै ढुङ्गा नै डुब्ने सम्भावना छ। त्यही भएर अब केही प्रिन्सिपल्सहरू छन्, अब त्यो प्रिन्सिपल्सहरूलाई म भनौँला बिस्तारै तपाईँले सोध्दै गर्दाखेरि, तर यो चाहिँ नि सिरियसनेस सबैतिरबाट आउनु पर्यो, सबै गम्भीर भएर लाग्नु पर्यो है त।
जस्तो कि डाक्टर साहब, पछिल्लो समय त पर्सा जिल्लामा एकदम केसहरू न्यून भइसकेको थियो होइन, नारायणी हस्पिटलमा त त्यहाँ सङ्क्रमितहरू नभएपछि जेनरल सेवा पनि सुरु भइसकेको थियो। तपाईँ काठमाडौँमै रहँदाखेरि त्यतिखेर के एनालाइसिस गर्नुभयो अथवा तपाईँ यहाँ आएर काम सुरु गर्नुभन्दा अगाडि चाहिँ के कमजोरी भएको जस्तो लागेर त्यो एङ्गलबाट सोचेर चाहिँ स्ट्राटेजी बनिराखेको छ?
अब यहाँ अलिकति कमजोरी के हो भन्दाखेरि नि, यो रोगलाई यहाँका जनताहरूले अलिकति मलाई जस्तो लाग्छ लाइटली लिए के। तपाईँले नै भन्दै हुनुहुन्छ नि बिचमा एकदम कम भइसकेको थियो, अनि के भएर यो कम भयो हुने बेलामा अथवा खुक्लो गर्ने बेलामा नै चुक भएको जस्तो लाग्छ। लकडाउनको सुरुको लकडाउनले धेरै अप्ठ्यारो पारेको थियो मान्छेलाई, धेरै 3 महिना 4 महिनासम्म भयो होइन, त्यसले गर्दाखेरि आर्थिक यताउति मानसिकमा समस्या भयो, तर रोगको जुन एकअर्कामा सर्ने जुन थियो त्यो प्रकोप कम थियो। तर जब अलिकति सरकारले खोल्यो त्यसपछि मान्छेहरूले हेलचेक्राइ गर्न थाले। सबलाई के लाग्यो भन्दाखेरि ल अब कोरोना सकियो, कोरोना भाग्यो, अब मौज मस्ती गरौँ, पार्टी गरौँ। यही सेम कुरा इटलीमा पनि भएको थियो, इटलीमा पनि सेम कुरा भएको थियो, सबै रेस्टुरेन्ट जाने, मल जाने, यो जाने, ऊ जाने। अनि त्यसपछि यस्तो म्यासिभ सर्यो कि जतिसुकै हस्पिटल भए पनि बेड भए पनि मान्छे बेड नपाएर बाटोमा मर्नु पर्यो। इभन अमेरिकामा पनि बाटोमा मर्नु पर्यो। त्यो अलिकति हेल्थ चेकराइ भयो, सिरियसनेस हुनुपर्छ, सिरियस हुनुपर्छ। यो भनेको लकडाउन किन खोलेको थियो भन्दाखेरि जनतालाई सास्ती नहोस्, अलिअलि जनतालाई पनि एजुकेसन होस्, यता हामी पनि अलिअलि बनाऊँ हेल्थ इन्फ्रास्ट्रक्चर। अब अहिले धेरै बनाउन सक्दैन, यो भनेको भोजको बेलामा हामीले त्यो तरकारी रोप्ने जस्तो गरेर अहिले हुँदैन। अहिले त हामी जे छ त्यसैमा हामीले जे छ, अब कमी त्यो त छ, अब त्यो यो वर्षौँदेखि कमी छ, यसलाई बिस्तारै गर्ने हो। तर अहिले चाहिँ बनाएर एकदम फुल्ली सेवा दिने हो भने अमेरिकाको सेवा दिए पनि अमेरिकालाई पुगेन, देख्नुभयो। तर मेन चाहिँ नि पब्लिक अवेरनेस नै हो, पब्लिकलाई जे जे कुरा भनेको छ गर्नलाई ठ्याक ठ्याक त्यो गर्नु पर्यो। अब यो बिचमा के भयो त, अब लकडाउन खोल्ने बित्तिकै हेर्नुभयो काठमाडौँमा पनि सब सरासर अब ट्राफिक जाम हुन थाल्यो। ट्राफिक जाम भएपछि भाइरस त यहीँ थियो लुकेर, भाइरस त केही मान्छेहरूमा त थियो नि, अनि त्यो सबै आएपछि के भयो, यो भाइरसको फेरि यस्तो छ प्रकोप दर कि एकबाट एकदम मल्टिप्लाई भएर सर्छ कि, एकबाट दुई, दुईबाट तिन हुँदैन, यो एकदमै मल्टिप्लाई भएर सर्छ। किनभने हाच्छीबाट पनि सर्छ, हाच्छीबाट निस्केका यो जुन हुन्छ त्यसमा कीटाणु हुन्छ, जहाँ जहाँ पर्छ टेबलमा, कुर्सीमा, कागजमा, यसमा उसमा सबैमा सर्छ, जे जे हातले छुइन्छ सबैमा सर्छ। अनि त्यो कहाँ जान्छ कहाँ जान्छ, एकजना निकालेको पैसा कहाँ कतिसम्म जान्छ, एकजनाले युज गरेको कुरा। त्यही भएर यो जुन पब्लिक हेल्थको जुन कुराहरू छ नि, त्यसलाई राम्रोसँग लागू गर्नुपर्छ हरेक तबकाका मान्छेले। हरेक तबकाका मान्छेले यो गम्भीरता बुझ्नुपर्छ। खालि डाक्टर, नर्स, पब्लिक हेल्थले उनीहरूले त सहयोग गर्ने हो, हेल्प गर्ने हो, हामी प्रिपेयर हुने हो। डिजिज भइसकेपछि हामीले कसरी बचाउने। फेरि यसमा के छ भन्दाखेरि थोरै मान्छेलाई सिरियस हुन्छ अनि धेरै मान्छे इन्फेक्सन हुन्छ, तर त्यो 10-15% मान्छे मात्रै रोग लाग्छ, 80-90% लाग्दै लाग्दैन। भित्र कीटाणु हुन्छ तर सारिराखेको हुन्छ अरूलाई। अनि तिनीहरूले के लाग्छ भन्दाखेरि होइन मलाई त केही भएको छैन, मलाई केही हुँदैन भने हेलचेक्राइ गरिरहेको हुन्छ। इभन कतिपय स्वास्थ्यकर्मीलाई पनि मैले देखेको हुन्छु, अब मास्क लगाएको छ, थुक थुक फालिरहेको हुन्छ सबैतिर, फेरि मास्क लगाउँछ। अब त्यो मास्क लगाएको के फाइदा भयो? थुक फाल्यो भने यताउति त सर्छ, अनि त्यो मास्क लगाएर के फाइदा भयो? त्यस्तै अब हाम्रो हेबिट्सहरू धेरै गाह्रो छ। हात धुने बानी भन्छ, सेनिटाइजर गरौँ भन्छ, केही गर्दैन होइन। त्यो हामीले एजुकेसन पनि दिन नसकेको पनि हो र एजुकेसन दिएकोलाई पनि अलिकति मनन गर्न नसक्ने, लाइटली लिने पनि हुन्छ। अर्को कुरा यो बोर्डरबाट जुन आयो नि, बोर्डरबाट धेरै मान्छे एकैचोटि आए, अब इन्डियाबाट सबै लिएर आए, त्यो पनि एउटा ठुलो यसको कारक तत्त्व हो। तेस्रो के भन्दाखेरि नेपालभरिकै पाइपलाइन यो सप्लाई गर्ने भनेको यही नाका हो। अनि वीरगन्जबाट सप्लाई गर्नलाई इन्डियाबाट जुन त्यो आए के भन्छ ट्रकहरू, यसमा भएको लेबरहरू, तिनीहरू पनि जहाँ जहाँ बसे त्यहाँ त्यहाँ सार्न थाले। हामीले जति कन्ट्रोल गर्दाखेरि पनि पुलिसले जति कन्ट्रोल गर्न टाइट बोर्डर गरे पनि कता कताबाट उता उता खेतबाट, अरू बाटोबाट, चोर बाटोबाट पस्ने क्रम अझै पनि जारी छ। हिजो पनि आज पनि हेर्नु होला भयो होला, कतिपय त्योले न्युज एजेन्सीले देखाइराखेको छ। कतिपय इभेन नेताहरूको सक्रियतामा छ भने सुन्न आएको छ, गाउँ गाउँमा नेताहरूले नै ल्याउँछ। कतिपय ठाउँमा त यहाँ फ्याक्ट्री चलाउनलाई लुकाएर छिपाएर त्यहाँबाट लेबरहरू ल्याउँछ, तिनीहरू इन्फेक्टेड छ। त्यसलाई लुकाएर राख्यो भने के हुन्छ, सबैलाई सर्छ। भनेपछि पब्लिकले पनि सपोर्ट गर्नु पर्यो के पुलिस प्रशासनले लकडाउन अथवा यो किन गर्छ, त्यो मान्छेको ज्यान बचाउनलाई हो नि, एकअर्कामा नसरोस् भनेर हो नि। त त्यसलाई यदि कममा राख्ने हो भने मानौँ आर्थिक स्थिति खराब भयो, मानसिक स्थिति खराब भयो, अब यो त ज्यानको कुरा हो नि। त्यही भएर त्यो बुझ्नु पर्यो। यदि आर्थिक स्थिति, सामाजिक स्थिति लकडाउन हटाउनलाई खोल्ने हो भने त्यो लकडाउन भएको पिरियडमा हामीले एकदमै राम्रोसँग बिहेभ गरिदिनु पर्यो नि, सबले गरिदिनु पर्यो इमान्दारीपूर्वक। अनि पो मान्छे उताबाट आउँदैन, अनि ट्रान्समिसन हुँदैन, मुभमेन्ट हुँदैन। एकछिन के खोल्यो मान्छे गेदर हुन थाल्छ, कसैलाई फिलै हुँदैन। जब लाग्छ त्यसमध्ये थोरै मान्छे सिरियस हुन्छ, अनि थोरै मान्छे सिरियस 81 भएपछि
त्यसो भए डाक्टर साहब, अब नारायणी अस्पतालमा तपाईँले कमान्ड सम्हालिरहनु भएको छ, जिल्लाका कमान्डर प्रजिय सिडिओ साहब पनि नयाँ आउनुभएको छ।
हेलो।
यी त कमी कमजोरीहरू भए, यी कमी कमजोरीहरूलाई मूल्याङ्कन गर्दै विश्लेषण गर्दै नयाँ रणनीति बनिरहेको होला। विभिन्न छलफलमा तपाईँ व्यस्त हुनुहुन्छ, हामीले समाचारमा देखिरहेका हुन्छौँ, सुनिरहेका हुन्छौँ। पर्सालाई ग्रिन जोनमा कहिलेसम्म परिणत गर्ने योजना छ?
योजना भनेको त हाम्रो यस्तो थियो, म आउने बित्तिकै मिटिङ दुई तिनवटा भयो, हाम्रो डिस्ट्रिक्ट क्राइसिस म्यानेजमेन्ट टिमको पनि भयो, अस्ति पनि भर्खरै हाम्रो लकडाउन बढाउने कि के गर्ने भने मल्टी पार्टीको पनि हामीसँगै मिटिङ भयो, त्यसमा गएको थियौँ। मेयर साहबहरूसँग पनि हाम्रो मिटिङ भयो। स्ट्रेटेजीको कमी छैन, तर त्यो इफेक्टिभ इम्प्लिमेन्टेसन हुनु पर्यो। हामीले त अस्ति नै सकेसम्म हाम्रो विचार के थियो भन्दाखेरि अस्ति नै अलिकति खुक्लो रूपमा गर्ने कि, तर डेन्जर के देखियौँ भन्दाखेरि यो खुक्लो गर्ने बित्तिकै हाम्रो बिहेभियर चेन्ज हुँदैन कि भन्ने डर भयो। बिहेभियर चेन्ज भएन भने अहिले हेर्नुहोस् प्रकोप यति डरले फैलिरहेको छ, रेड जोनमा छ अझै। र मैले नै अब ल्याबको रिपोर्टमा दिनकै पनि ब्रिफिङ गरिरहेको हुन्छु, यो सिटी भ्यालु हामीले सुरु गऱ्यौँ जुन कहीँ पनि छैन, हामीले यहीँबाट सुरु गऱ्यौँ, त्यही भएर गऱ्यौँ।
हो, त्यसमा त्यो तपाईँ आएपछि सिटी भ्यालु सहितको रिपोर्ट आएको छ, त्यसको आधारमा पनि एनालाइसिस गर्दा सङ्क्रमणको जोखिम कस्तो छ डाक्टर साहब?
सिटी भ्यालु हेर्दाखेरि हो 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 त्यही भनेर अब सिटी भ्यालु अब सिडिओ साहेबको रिक्वेस्टमै, यहाँको नागरिक समाजको रिक्वेस्टमै हामीले सुरु गऱ्यौँ, किनभने यहाँको लोकल स्ट्रेटेजी बनाउनलाई सजिलो हुन्छ। सिटी भ्यालुले के देखाउँछ भन्दाखेरि कुन मान्छेमा कति भाइरस छ, भाइरस जति छ, जति लोड भाइरसको बढी छ त्यो मान्छे त्यति अरूलाई सार्छ, धेरैलाई सार्छ। अर्को कुरा उसलाई यदि हाम्रो प्रोपरली यदि आइसोलेट गर्न सक्यौँ भने अरूलाई सार्नबाट बचाउन सकियो। अर्को कुरा उसलाई पनि सिरियस रोग लाग्ने सम्भावना त्यतिकै हुन्छ, त्यही भएर उसलाई हस्पिटलमा तत्कालै ल्याउनलाई मद्दत पुग्यो। त्यो हिसाबले यो एकदमै राम्रो, कसलाई क्वारेन्टाइन राख्ने, कसलाई आइसोलेसनमा राख्ने, कसलाई होम आइसोलेसनमा राख्ने, कसलाई इन्स्टिट्युसनलमा राख्ने, कसलाई हस्पिटल राख्ने, त्यसले भ्यालुले मद्दत गर्छ। त्यही भएर हामीले सुरु गरेका छौँ। त्यही हिसाबले नै सिडिओ साहेबहरूले र पब्लिक हेल्थको टिमहरूले र हाम्रो प्रहरी साथीहरूले त्यो सिस्टम अनुसार सिटी भ्यालु हेरेर अनि त्यो अनुसारको व्यवस्था गरिराख्नु भएको छ गाउँदेखि यहाँसम्म। त्यही भएर हामीले यो गरिदियौँ भने यदि हामीले सिटी भ्यालु 24भन्दा तल भएको मान्छेहरू धेरै छ भने त्यसलाई समाजबाट यतातिर इन्स्टिट्युसनलमा ल्यायो भने समाजमा सरेन नि त, अथवा हस्पिटलमा ल्यायो भने त्यो मतलब
यो जहिलेदेखि सिटी भ्यालु सहितको रिपोर्ट आउन थाल्यो नि डाक्टर साहब, त्यो दिनदेखि र हालसम्मको सिटी भ्यालुको रिपोर्ट हेर्दाखेरि तपाईँहरूको एनालाइसिस के हो?
हो। अब मैले दिनकै यो हेरिरहेको छु, अब फिल्डमा पनि इफेक्टिभ काम भइरहेको जस्तो लाग्छ मलाई, किनभने यो दुई किसिमको सिटी भ्यालु देखिरहेको छु मैले ट्रेन्ड। एउटा चाहिँ नि कन्ट्र्याक्ट ट्रेसिङमा आएको सिटी भ्यालु 30, 32, 35, 25 भन्दा माथि नै देखिरहेछ प्रायः जसोको, त न्यू केसहरूको सिटी भ्यालु 24 भन्दा तलै देखिरहेछ। भनेपछि न्यू केस अझै पनि कडा रूपमा आइराखेको छ भने बुझिरहेछ। यसको मतलब के भने एक्टिभ ट्रान्समिसन भइराखेको छ। कसरी भएको छ भने अब भित्रभित्र अब आँखा छलेर होस्, के गरेर होस्, पोलिटिकल प्रेसरमा हुन्छ कि केबाट हुन्छ, एक्रस बोर्डर माइग्रेन्ट वर्करहरू आइरहेको छ कि के भइरहेको छ, भोज भतेर गरिरहेको छ कि ग्यादरिङ गरिरहेको छ, कसैले मास्क लगाएको छैन, पुलिस प्रशासनले त्यही फिल गरिरहेको छ, मास्क जति लगाउन भने पनि लगाउँदैन, एकछिन लगाउँछ पछि गोजीमा हाल्छ। त्यो बिहेभियरहरूले गर्दाखेरि यही मैले देखिरहेको हुन्छु, स्वास्थ्य कर्मी कतिपय हामीले नै कतिपय भुलचुक गरिरहेको हुन्छौँ, थुक फाल्ने, यो गर्ने, त्यो एकछिन मास्क निकाल्ने, पानी खाने, तल झार्ने, त्यहीले मास्क, भनेपछि इन्फेक्सन हुने, यो इन्फेक्सन अनेक एक्टिभिटीबाट हुन्छ। त्यही भएर हामी आफू सिरियस हुनु पऱ्यो कि जतिसुकै रुल लगाए पनि, जतिसुकै एडभाइस दिए पनि त्यो त मान्ने त पब्लिकले हो नि, आफ्नो स्वास्थ्यको लागि हो नि। तर आफ्नो स्वास्थ्यलाई अब उसलाई लाइटली लियो भने हामीले जति रुल रेगुलेसन लगाए पनि हुँदैन नि। त्यही भएर हामीले 19 गतेसम्म हामीले यो अगाडि बढायौँ। त्यसपछि हामीले बिस्तारै बिस्तारै यो इन्फेक्सनको दर यदि कम हुँदै गयो र सबै सिचुएसन एनालाइसिस गर्दै गयो, नेताजीहरूले पनि त्यही भन्नुभएको थियो होइन अहिले लगाउनुपर्छ भनेर हामीले अगाडि बढ्यौँ। तर पछि यदि हाम्रो यो इन्फेक्सन रेटहरू कम हुँदै गयो भने 19 गतेपछि हामी फेरि विचार गर्न सक्छौँ अब के गर्ने भनेर। जस्तै पर्मिसिभ थोरै थोरै मान्छेलाई एलाउ गर्ने अथवा थोरै थोरै पसलहरू खोल्ने अथवा सुरु सुरुको स्टेजमा बिस्तारै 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 सबै गर्ने, एकैचोटि पुरै नखोल्ने कि त्यो स्ट्रेटेजीमा हामी विचार गर्न अहिले बाँकी नै छ। त अहिलेको यो स्ट्रेटेजीमा हामी गइरहेछौँ। अहिले चाहिँ नि एक्टिभ सङ्क्रमण दर धेरै छ, नयाँ केसहरूको सिटी भ्यालु पनि एकदमै कम छ, कन्ट्याक्ट ट्रेसिङको सिटी भ्यालु अलिक बढी भयो। त्यो एउटा उत्साहजनक किन भयो भन्दाखेरि इम्युनिटी डेभलप भयो भन्ने हुन्छ, नभए भाइरसलाई हाम्रो इम्युनिटी धेरै भयो भने भाइरस त्यति मल्टिप्लाई गर्न सक्दैन अनि भाइरसको लोड कम हुन्छ अनि सिटी भ्यालु बढी हुन्छ। यदि हाम्रो इम्युनिटी कम छ भने सिटी भ्यालु बढी हुन्छ, किन भाइरस धेरै मल्टिप्लाई गर्छ। भनेपछि यो सिटी भ्यालु त्यो पनि देखाउँछ कि हाम्रो इम्युनिटी कतिको बढिरहेको छ। अनि यस्तै दरमा यदि बढ्दै गयो भने, सिटी भ्यालु बढ्दै गयो भने हाम्रो सबैमा इम्युनिटी बढ्दै गएको छ भने बुझ्छ। अनि यो बढ्दै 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 गयो भने के हुन्छ भन्दाखेरि धेरै जसो मान्छेलाई यदि इन्फेक्सन भयो तर रोग लागेन भनौँ, 80-90% त रोग लाग्दैन, 10-15% मात्रै लाग्छ, अनि त्यसमध्येको 5% मात्रै सिरियस हुन्छ, अनि त्यसमध्येको 2-3% डेथ हुने सम्भावना हुन्छ। यो डिजिजको अहिलेसम्मको यो प्याटर्न हो। अनि त्यो हिसाबले 80-90% मान्छेको यदि 80-90% पनि चाहिँदैन, 60% भन्दा माथि यो रोगमा यदि माथिको इन्फेक्सन भयो भने के हुन्छ, एउटा हर्ड इम्युनिटी भन्ने हुन्छ। हर्ड इम्युनिटी भनेको कम्युनिटीमा कलेक्टिभ पिपुलहरूको इम्युनिटी भन्ने हुन्छ क्या, कलेक्टिभ। यदि कुनै कम्युनिटीमा 60% भन्दा माथि यदि यो भाइरस पसिसक्यो र त्यस विरुद्धमा एन्टिबडी बनिसक्यो अथवा इम्युनिटी डेभलप भइसक्यो भने 40% मान्छेमा त्यो भाइरस सङ्क्रमण गर्न सक्दैन भन्ने यो साइन्टिफिक तथ्य छ। सबै रोगको पर्सेन्टेज फरक फरक हुन्छ। यो रोगमा 60 देखि 70 भनेको छ, त्यति पर्सेन्ट मान्छेलाई यदि इन्फेक्सन भयो भने। तर यसमा रिस्क के छ, अब त्योतिर गइरहेको छ सिटी भ्यालु हेर्दा कन्ट्याक्ट ट्रेसिङहरू भयो, तर यदि रिस्क के छ भन्दाखेरि तपाईँको यदि 60% पपुलेसनमा इन्फेक्सन भयो भने हाम्रो पपुलेसन यो क्याचमेन्ट एरिया कति छ, अलमोस्ट 20-25 लाख छ भने सुनेको छु। 20-25 लाखको 60%मा इन्फेक्सन हुनु भनेको कति भयो, 12-15 लाख भयो। 12-15 लाखमा इन्फेक्सन भयो भने सरी, त्यसको 90% मात्रै ठिक भयो भने पनि अथवा 80% ठिक भयो भने इन्फेक्सन भएर 10-15% त रोग लाग्छ। 15% भनेको के हो, कति भयो, कति?
1-2 लाख भनौँ न, 1-2 लाख भनौँ न।
अब त्यसको 2% मऱ्यो भने कति मऱ्यो, 4,000 5,000 त मर्छ। त्यही भएर त्यो पनि बचाउनु पर्ने हुन्छ नि त। त्यो बचाउनलाई अब हामीले त्यतिकै छोडिदियौँ भने यो हुन्छ, यो प्याटर्नमा जान्छ, केही गरेनौँ भने पनि यो प्याटर्नमा जान्छ। अब त्यति मान्छे त मर्न दिनु भएन, त्यति मान्छेमा जान दिनु भएन। अर्को उपाय के छ भने भ्याक्सिन यदि दिएको भए हर्ड इम्युनिटी यो रिस्क बिना नै डेभलप हुन्थ्यो, त भ्याक्सिन त छैन। भनेपछि गर्नुपर्ने के, गर्नुपर्ने एउटै कुरा हो, इन्फेक्सन भएको मान्छेलाई पत्ता लगाउने, इन्फेक्सन अरूबाट अरूमा सर्न नदिने र रोग सिरियस लागेकोलाई अस्पताल भर्ना गर्ने र एउटा उपचार गर्ने, त्यही त हो नि। यो तिनटालाई मैले एउटा समराइज गरेको छु मेरो आफ्नो पर्सनल भ्यू, र उहाँहरूले पनि त्यही अनुसार नेसनल पोलिसी पनि त्यही अनुसार गरेको छ। टेस्ट, टेस्ट एन्ड टेस्ट, पहिला टेस्ट गर्ने, जो नयाँ मान्छे आउँछ, जो सङ्क्रमित को कन्ट्याक्टमा आउँछ तिनीहरूलाई टेस्ट गर्ने।
टेस्ट गरेपछि अनि PCR test त्यही भएर यहाँ राखेको छ, 3टा मेसिन छ अहिले। एउटा जिन एक्सपर्ट भन्छ, जिन एक्सपर्ट त्यति युज हुँदैन, त्यो कहिलेकाहीँ युज गर्ने हो, किनभने त्यसको अलिकति कहिलेकाहीँ फल्स पोजिटिभ फल्स नेगेटिभको रिपोर्ट आउने सम्भावना हुन्छ। त PCR machine दुईवटा छ, अनि त्यो हामी टेस्ट गर्छौँ। हाम्रो मेन पावर एकदम कम छ, सबै ठाउँबाट आउँछ, तैपनि 24 घन्टा बेचाराहरू खटिरहेको छ।
यसैमा मैले सोध्न मन लागिहाल्यो डाक्टर साहब, जस्तो जिल्लाकै पपुलेसनको चाहिँ टेस्ट गरेर स्क्रिनिङ गरेर जति इन्फेक्टेड छन् तिनीहरूलाई आइसोलेट गर्ने र बाँकीलाई चाहिँ फेरि सामान्य जनजीवनमा फर्काउने सम्भावना छ त्यो?
होइन, टेस्ट गर्दैमा तपाईँ अरू बाँकीलाई जनजीवनमा फर्काउने हुँदैन। तपाईँ सबैलाई 80%लाई टेस्ट गरेर कहाँ राख्नुहुन्छ त्यहाँ आइसोलेट गरेर, अनि बाँकीलाई कसरी त्यहाँ जीवन फर्काउनुहुन्छ? जीवनमा फर्किने भने सबै हो, नफर्किने भने सबै होइन। किनभने कसमा छ कसमा छैन, तपाईँ यति कति दिनसम्म टेस्ट गर्नुहुन्छ? टेस्ट भनेको स्क्रिनिङ गर्ने हो, सबैलाई जेनरल मास टेस्टिङ गरेर त साध्यै हुँदैन। अनि त्यो रिपोर्ट कहिले आउने भनेपछि यो एउटा मसिन अरू थप्ने कुरा गर्नुभएको छ नगरपालिका मेयर साहबले, एउटा थप्यो भने हामीले कमसेकम बोर्डरबाट आउने माइग्रेन्ट वर्करहरू हुने, पोजिटिभ भएको मान्छेको कन्ट्याक्टमा आउने, त्यसको कन्ट्याक्ट ट्रेसिङ गर्ने र कहिलेकाहीँ हाई रिस्क पपुलेसनमा
भनेपछि डाउट केसलाई तपाईँहरूले प्रायोरिटी दिनुहुन्छ?
हो डाउट केसलाई र हाई रिस्कलाई र कन्ट्याक्टहरूलाई र माइग्रेन्ट वर्करहरूलाई। र त्यसपछि पनि कहिलेकाहीँ अब जस्तै मेयर साहबले भन्नुभएको छ वान हाउस वान टेस्ट, अब त्यो भनेको नगरपालिकाभित्र सम्भव होला पनि नहोला, त्यो हेर्न बाँकी नै छ। हामीले स्टडी गर्दैछौँ त्यो गर्ने कि नगर्ने, किन त्यो आएपछि पनि टेस्टको रिपोर्ट आउनु पऱ्यो नि टाइमली, हामीसँग म्यान पावर हुनु पऱ्यो नि, त्यही भएर एउटा मेसिन थप्ने कुरा गर्नुभएको छ। तर वान हाउस वान टेस्ट भनेर अब अहिले चाहिँ युनिभर्सल होइन, तर मासमा कुनै कुनै एउटा मासमै पुरै गाउँ नै इन्फेक्टेड भएको चाहिँ शङ्का लाग्यो भने त्यहाँबाट बरु गर्न सकिन्छ, अरू अरू ठाउँबाट गर्न सकिन्छ। जहाँ चाहिँ कन्ट्याक्ट नै छैन, जहाँ नयाँ केस नै छैन, त्यहाँ मास टेस्टिङ गरेर फाइदै छैन। भनेपछि यदि हामी डिजिजको चेन ब्रेक गर्नु छ भने हाई रिस्क सस्पेक्ट केसलाई गर्ने, टेस्ट गरेपछि उसको कन्ट्याक्टको लागि टेस्ट गर्ने, बोर्डरहरूको एकदम सिल गर्ने, उताबाट इन्फेक्सन धेरै आइरहेछ। अनि हाम्रो नेताजीहरूले पनि आफ्नो मान्छेहरूले पनि बुझ्नु पर्यो, यो बोर्डर सिल छ भने गाउँ गाउँबाट छिराउनु भएन। हाम्रो यो फ्याक्ट्रीको मालिकहरूले बुझ्नु पर्यो, हामीले लुकाएर चुराएर त्यहाँबाट ल्याउनु भएन, नभए त्यो उनीहरू लुकेर बस्यो भने झन् सार्छ। अनि हामीले पनि बुझ्नु पर्यो, सबैले एकअर्कामा सर्छ, कसरी सर्छ त्यो सबलाई अहिले थाहा भइसक्यो। त्यही भएर त्यहाँ सर्नु नदिने, मास्क लगाउने, भिडभाडमा नजाने, हात धोइराख्ने, सेनिटाइजर युज गरिराख्ने, थुक यताउति नफाल्ने, त्यो छ नि त। अनि पोजिटिभ हुने बित्तिकै हाम्रो त्यो सिस्टमको सम्पर्कमा आउने, होम क्वारेन्टाइनमा राख्ने हो कि कम्युनिटी क्वारेन्टाइनमा आइसोलेसनमा राख्ने हो कि हस्पिटलमा राख्ने हो, उनीहरूले सिटी भ्यालु हेरेर त्यस डिसाइड गर्नुहुन्छ। लक्षण भएको छ भने हस्पिटलमा ल्याउने हो कि, अनि त्यो हिसाबले गर्ने हो। अनि यो हिसाबले गऱ्यो भने अनि एकचोटि तपाईँले यो ब्रेक गऱ्यो भने 2 हप्ता कमसेकम 2 देखि 3 हप्ता ब्रेक गर्नुपर्ने हुन्छ। त्यही भएर 2 देखि 3 हप्ता तपाईँको यो राम्रोसँग पब्लिकले पनि सबै प्र्याक्टिस गरिदियो र प्रशासनले पनि लकडाउन लगाइदियो र यता पनि हामी प्रिपेयर भयौँ भने अनि टेस्ट गरेर अनि थाहा पाएर यसलाई यिनीहरूलाई सबैलाई सिस्टमेटाइज गरिदियो भने अनि बल्ल हुन्छ। त्यही भएर यसमा multi partner, multi factor, multi सबैतिरबाट सहयोग हुनुपर्छ। एकजनाले स्ट्रेटेजी बनाएर अथवा पदाधिकारीले मात्रै स्ट्रेटेजी बनाएर अलिकति सम्भव देखिँदैन। त्यही भएर हामीले बनाएको
डाक्टर साहब, जस्तो कि अब तपाईँले अब कन्ट्र्याक्ट ट्रेसिङमा भएकाहरूको चाहिँ टेस्ट गर्नुपर्छ, त्यसलाई प्रायोरिटीमा राख्नुपर्छ, हाई रिस्कलाई प्रायोरिटी दिनुपर्छ भनिरहँदाखेरि नि पछिल्लो केही समय चाहिँ गुनासो के आएको थियो भने कन्ट्र्याक्ट ट्रेसिङमै भएकाहरूको पनि PCR परीक्षण नहुन पाएको अथवा भए पनि ढिलो भएको भन्ने गुनासो थियो, त्यस्तो किन भएको थियो?
अब त्यो फिल्ड वर्कर, म फिल्ड वर्कर फिल्डमा म काम गर्ने, म त यहाँ गर्छु, तर पनि फिल्ड वर्करको पनि आफ्नो डिफिकल्टिजहरू छ। अब हाम्रो पपुलेसन यति छ, माइग्रेन्ट पपुलेसन पनि त्यत्तिकै छ, कन्ट्याक्ट ट्रेसिङको आफ्नै प्रब्लम्सहरू छ, जनस्वास्थ्यका कर्मचारीहरू कम छन्, पुलिस प्रशासन लागेकै छ बेचारा। अब त्यो गर्दा गर्दै पनि ढिलो हुने, छुट हुने, रिपोर्ट टाइममा नआउने, यहीँ पनि जति स्याम्पल आएको छ सबैलाई हामीले टेस्ट गर्न एकैछिनमा भ्याउँदैनौँ। ढिलो आयो भने त्यो रोग त सर्छ, किन पोजिटिभको नेगेटिभ हो थाहा हुँदैन। यो धेरै त्यो रिसोर्स नभएपछि हामीले यो हुन्छ। त रिसोर्स भएको कन्ट्रीले त धान्न नसक्ने हुन्छ महामारीमा। यो जेनरल स्टेट होइन, यो सामान्य अवस्था होइन के, यो अति नै त्यो अवस्था हो। त्यही भएर पब्लिकले जबसम्म आफूले इन्डिभिजुअल कुराहरू गरेन, जबसम्म आफूले गर्नुपर्ने कर्तव्य गर्दैनन्, यो ढिलोहरू त्यो एउटा कुरा त छँदैछ, तर आफूले पनि गर्यो भने संयमित भयो भने तपाईँ सर्नबाट बच्न सक्छ नि। मानौ मलाई सस्पेक्ट छ, म बाहिरबाट आएको छु, मानौ म कुनै रोगीको सम्पर्कमा आएको छु, म आफूलाई आइसोलेट गरिदिएँ भने मेरो कन्ट्याक्टमा अरूलाई आउन दिएन भने टेस्ट गरे पनि नगरे पनि उसले त म सार्दिनँ नि अरूलाई। भने पब्लिक बिहेभियर भनेको एकदम राम्रो हुनुपर्छ। पब्लिक बिहेभियर मात्रै पनि सम्भव हुँदैन, हामीले मात्रै टेस्ट गरेर मात्रै पनि सम्भव, दुइटैको समन्वय हुनुपर्छ, दुइटैको सबैले यो फिल गर्नुपर्छ। यसलाई यदि ग्रिन जोनमा ल्याउने हो।
डाक्टर साहब, अब एउटा मलाई यसै सन्दर्भमा यसै बिचमा एउटा प्रश्न के गर्न मन लाग्यो भने यो कोरोना महामारीको सन्दर्भमा यस रिलेटेड केही फरक कुराहरू, फरक धारका फरक दृष्टिकोणहरू पनि आइरहेका छन्।
हजुर, हेलो।
विश्वकै अहिले कोरोना महामारीबाट भनिएको मृतकको सङ्ख्या हेर्दाखेरि मृत्युदर निकै कम देखिन्छ। पर्सा जिल्लाकै हेर्ने हो भने पनि 35+ डेथ भएको छ। त्यो डेथमा म्याक्सिमम् डेथ भएका पिपुलहरूमा अरू क्रोनिक डिजिजहरू पनि देखिएका थिए। त्यसै कारणले यो डाटा एनालाइसिसबाट केही व्यक्तिहरूको धारणा के छ भनेदेखि यो चाहिँ हाउगुजी हो, प्रोपोगान्डा हो भनेर भन्छन्। डेथ रेट हेर्दाखेरि पनि 0.1% भन्दा तलै छौँ भनौँ न। अनि यति कम डेथ रेट भएकोलाई कसरी महामारी मान्ने हामीले भन्ने कुराहरू आइराखेको छ। तपाईँलाई के लाग्छ?
अब यो भनेको नि, यो महामारी भन्नेको विषय यस्तै हो, सबैले आफ्नो धारणा राख्छ, तर यो हाउगुजी होइन। जसले जो मरेको छ त्यसको परिवारमा गएर सोध्नुहोस्, जो सफर गरेको छ त्यो बिरामीलाई गएर सोध्नुहोस्। जुन अमेरिका, इटलीमा, चाहे नेपालमै, चाहे वीरगन्जमै यति यङ यङ मान्छे हिजै अस्ति मरेको छ, उनीहरूलाई गएर सोध्नु, उनीहरूले पनि यही हेल्थ गरेको थियो, यही बिलिभ गरेको थिएन। अलिअलि ज्वरो आउँछ, खोकी लाग्छ, केही पनि होइन, रुगा खोकी हो, यस्तो उस्तो, जताउन पनि जाँदैन। जब सिरियस हुन्छ, 81 च्याप्छ, जान्छ अनि फटाफट मृत्यु हुन्छ। किनभने यो हाउगुजी हुँदै होइन, यो यतिका देशबाट आएको छ, यतिका साइन्टिफिक नलेज छ, यसको पछाडि यति रिसर्च छ, डब्लुएचओले यति काम गरिरहेको छ, सबै सङ्घ संस्थाले काम गरिरहेको छ। यो हाउगुजी होइन, आफ्नो आफ्नो बिहेभियर बेग्लै कुरा हो, पर्सेप्सन बेग्लै कुरा, जबसम्म आफूमाथि पर्दैन नि यस्तै लाग्छ। अब यसको रोगको के छ भने महामारी भन्ने बित्तिकै सबै मर्नै पर्छ भन्ने छैन। रोग चाहिँ धेरैभन्दा धेरै मान्छेमा फैलियो भने त्यसलाई महामारी भन्छ कि, त्यसमध्ये केही मर्छ। सबै रोगको आफ्नै त्यो नेचर हुन्छ, सबै रोगमा सबै 100% मर्दै मर्दैन। त्यही भएर आफ्नो इम्युनिटीले पनि काम गर्छ। यो रोगको एउटा फाइदा के छ भन्दाखेरि भनौँ न, एउटा फाइदा त के भन्ने, रोगको त केही फाइदा हुने, यसको पोजिटिभ पक्ष के छ भन्दाखेरि धेरै जसो मान्छेमा आफ्नो इम्युनिटीले काम गर्छ र 90% 80% मान्छेले रिकभर गर्छ। रोगै नलागिकन, लक्षणै नदेखाइकन भित्र त्यो भाइरस पस्यो, यदि इम्युनिटी राम्रो छ भने त्यसलाई मारिदिन्छ, त्यसलाई ग्रो गर्न दिँदैन, ग्रो गरेन धेरै भाइरस जम्मा भएन भने रोग लाग्दैन। तर जसलाई लाग्छ 10-15%, त्यसमा पनि माइल्ड सिम्टम साधारण खालको हुन्छ, आफै रिकभर हुन्छ। त्यस कारण इम्युनिटीले भाइरसलाई ग्रो गर्न दिँदैन। मोडरेट खालको हुन्छ, अलिअलि हस्पिटलमा अलिअलि औषधिहरू गर्यो ठिक हुन्छ, 10 दिन 14 दिन 15 दिनमा ठिक हुन्छ। तर सिभियर केस जसलाई लागेको हुन्छ त्यसमा मृत्यु रेट एकदम बढी छ। यो त ओभरअलमा मृत्यु रेट हेर्नुभयो भने 2%, 3.3% त थियो ओभरअलमा भयो, किनभने बाँच्नेलाई डिनोमिनेटर राखिदियो भने त ह्युज पपुलेसन भयो। तर जसलाई सिरियस रोग लाग्छ त्यो 5%मा 2%देखि 3%, 4%सम्म डेथ रेट त्यो छँदैछ नि, सबै ठाउँमा देखिएकै छ नि। त्यो पर्सेन्टलाई भन्ने हो भने त्यो एकजना मान्छे त 100% हो नि, जो मऱ्यो त्यो त मऱ्यो नि, अन्त को मर्छ त्यो त थाहा हुँदैन नि। यङ मान्छे मरेको छैन हो, बढी रोग लागेको छ, मुटुको रोग लागेको छ, सुगर प्रेसर भएको छ भने त्यसको अनि उमेर बढी छ, अरू अरू रिस्क फ्याक्टर छ जसमा इम्युनिटी लो छ, क्यान्सरको बिरामी छ, किडनीको बिरामी छ, त्यसमा अलिकति भाइरस पस्यो भने पनि त्यसले इम्युनिटीलाई जित्छ अनि चाँडो चाँडै चाहिने फैलिन्छ अनि कडा खालको रोग लाग्छ, फ्याट्टै मर्छ। तर यङ मान्छे पनि मरिरहेको छ नि, जसमा भित्रको इम्युनिटी थाहा हुँदैन, बाहिरबाट हट्टाकट्टा देखिए पनि भित्र रोगसँग लड्ने क्षमता कस्तो छ तपाईँले भन्न सक्नुहुन्न। त्यही भएर उसको रोगसँग लड्ने क्षमता कम छ भने यङ मान्छेमा पनि भाइरस मल्टिप्लाई गरेर मारेको छ नि। त्यही भएर के बुझ्नु पर्यो भन्दाखेरि सबैले के बुझिरहेको छ भन्दाखेरि 80% 90% मान्छेलाई मात्रै हेरिरहेको छ के, ए केही हुँदैन, यो त हाच्छिउँ गर्यो रोग जस्तो छ, यो केही हुँदैन। तर जसलाई सिरियस रोग लाग्छ त्यो त मरिरहेछ नि। तर 80-90% मै पर्छु भन्ने त ग्यारेन्टी छैन नि, को पर्छ थाहा छैन नि। र रोग लागेको मान्छे यति थाहा छ, वृद्धहरू
त्यसो भए डाक्टर साहब, अब यो महामारीको उपचारको रूपमा भ्याक्सिन त अहिलेसम्म आइसकेको छैन, रेमडेसिभिरलाई युज गरिँदैछ, तथापि त्यो महँगो छ, सहज रूपमा उपलब्ध पनि हुन सकेको छैन। अहिले उत्तम विकल्पको रूपमा प्लाज्मा थेरापी छ, नारायणीले पर्मिसन पनि पाइसकेको हो, प्लाज्मा थेरापी सुरु गर्न तयारी पनि भएको देखिन्छ। कहिलेबाट सुरु हुन्छ डाक्टर साहब?
होइन। उपचारको कन्टेक्समा भन्ने हो भने उपचार चाहिँ भ्याक्सिन उपचार होइन। मैले अघि पनि भनेको थिएँ, भ्याक्सिन भनेको प्रिभेन्सन हो। त्यसले धेरै जसोमा कीटाणु त्यही भाइरस दिएर त्यो रोग गराउन नसक्ने गरी बनाएको हुन्छ। त्यो भ्याक्सिन भनेको त्यो कीटाणुलाई विक गरेर अनि दिइन्छ। अनि शरीरमा दिएपछि जसलाई इन्फेक्सन भएको छैन, जसको शरीरमा भाइरस पसेको छैन, त्यसलाई विक भाइरस दियो भने के हुन्छ, शरीरले चिन्छ त्यसलाई, अनि भाइरस त्यहाँभित्र गएर मल्टिप्लाई गर्न सक्दैन किनभने विक छ, अनि चिनेपछि त्यसको विरुद्धमा एन्टिबडी बनाउँछ। त्यो एन्टिबडीले यदि नेचुरल इन्फेक्सन अरूबाट सर्यो भने त्यो एक्टिभ भाइरसलाई मारिदिन्छ, पहिलेदेखि बनिसकेको हुन्छ, अनि त्यसले रोग गराउन पाउँदैन। त्यो हो कन्टेक्स्ट। अनि धेरै जसो 60% मान्छेलाई यदि भ्याक्सिन दिन सकियो भने प्रिभेन्सन हुन्छ, त्यो महामारी चाहिँ अरूमा सर्न सक्दैन अनि ठिक हुन्छ। तर त्यो भ्याक्सिन पनि बन्ने क्रममा छ, रुसमा बनिएको छ, चाइनामा पनि बन्दैछ, अक्सफोर्ड युनिभर्सिटीले पनि बन्दैछ, पाइपलाइनमा 6वटा छ, त्यो प्रोभाब्ली 3 देखि 6 महिनाभित्र आउने सम्भावना छ। र नेपालमा पनि चाँडै पनि पाउन सक्छ, किनभने त्यो एउटा पोलिसी छ वर्ल्ड वाइड। युरोपमा यदि लन्च भयो भने केही गरिब कन्ट्रीलाई पनि दिनै पर्ने उनीहरूको केही पोलिसी छ मैले सुनेअनुसार। त्यही भएर युरोपमा यदि युज भयो भने नेपालमा पनि, नेपाल जस्तो कन्ट्रीमा पनि आउने सम्भावना त्यतिकै छ। सो हामी आशावादी छौँ 3 महिना 6 महिनाभित्र यो भ्याक्सिन आयो भने, अनि हामीले यो 3 महिना 6 महिनालाई यदि इन्फेक्सनलाई कन्ट्रोल गर्न सक्यौँ, महामारीलाई धेरै फैलिन दिएनौँ भने, अनि त्यसै भ्याक्सिन एप्लाई गऱ्यौँ भने 60-70% मान्छेमा इन्फेक्सन होस् अथवा भ्याक्सिनले होस् हर्ड इम्युनिटी डेभलप भयो भने बाँकी 40% मान्छे आफै पनि सुरक्षित हुन्छ। तर तबसम्म 3 महिना 6 महिनामा हामीले यो लकडाउन एउटा गरेको कारण पनि त्यही हो, आवागमन नहोस्, यताउति नहोस्, मान्छेमा नसरोस् त। अनि तर हस्पिटलको प्रिपरेसन पनि चाहिन्छ। उपचारमा हेर्ने हो भने हस्पिटलमा उपचारमा 3-4वटा कुरा चाहिन्छ, जुन मैले सेयर पनि गरेको छु धेरै ठाउँमा। यसमा चाहिने भनेको फोक्सोमा मेन ड्यामेज गर्छ। फोक्सोमा ड्यामेज गरेपछि के हुन्छ भन्दाखेरि अक्सिजन तान्न सक्दैन, तानेको अक्सिजन रगतमा पुर्याउन सक्दैन, रगतमा पुर्याउन नसकेपछि सबै अङ्गहरू ड्यामेज हुन्छ, किडनी ड्यामेज हुन्छ, मुटुमा असर पर्छ, ब्रेन ड्यामेज हुन्छ, सबै लिभर ड्यामेज हुन्छ, अनि मान्छे सबै अर्गन ड्यामेज भएपछि अनि मर्छ, अनि सास फेर्न नसकेर मर्छ। त्यही भएर त्यति बेला हामीले सुरुमा के चाहियो, अक्सिजन चाहियो। अक्सिजन एउटा चाहिन्छ, अरू चाहिने आइसियु नै चाहिन्छ भन्ने छैन। आइसियु पनि कसै कसैलाई चाहिन सक्छ, एकदम सिभियर छ जसलाई भेन्टिलेटरमा राख्नुपर्ने हुन्छ, मेसिन हुन्छ जसले फोक्सोको काम गर्छ, बाहिरबाट अक्सिजन तानेर शरीरमा पुऱ्याउँछ। तर फोक्सोसम्म मात्रै पुऱ्याउने हो, तर फोक्सोबाट ब्लडमा पुऱ्याउनलाई फोक्सो त राम्रो हुनुपर्ने, फोक्सो ड्यामेज भयो भने जति तपाईँ अक्सिजन दिए पनि अलिअलि सुधार त होला, तर फोक्सोबाट रगतमा जाँदैन। अनि भेन्टिलेटरमा राख्दैमा सबै थोक होइन, इटलीमा त भेन्टिलेटरमा राखेको मान्छे धेरै मऱ्यो। तर हामीले अक्सिजन एनी how पुऱ्याउनु, त्यो भएर अर्ली स्टेजमा यदि आयो, सिटी भ्यालुको रिपोर्टहरू हेरेर आयो भने हामीले अर्ली म्यानेजमेन्ट गर्न सक्छौँ। त्यही भएर हाम्रो हेल्थ वर्करहरू फिल्डमा काम गर्नुहुन्छ, सिटी भ्यालुको आधारमा कसलाई हस्पिटलमा राख्ने, कसलाई कम्युनिटीमा राख्ने, त्यो गर्दै हुनुहुन्छ। अर्को कुरा चाहिने के भन्दाखेरि एउटा स्टेरोइड हो डेक्सामेथासोन। त्यसले के गर्छ भन्दाखेरि भाइरसको विरुद्धमा जुन सुरुमा जुन एक्टिभ हाम्रो शरीरले भित्री लडाइँ लड्छ नि, त्यसले गर्दाखेरि के हुन्छ ड्यामेज हुन्छ हाम्रो अङ्गहरू, किनभने धेरै एक्टिभ भएर जान्छ कि हाइपर एक्टिभ हुन्छ, त्यसले गर्दाखेरि आफ्नै शरीर पनि ड्यामेज हुन्छ। भाइरसले त गर्छ गर्छ, हाम्रो त्यसलाई अलिकति स्लो डाउन गर्नलाई यो डेक्सामेथासोन भन्ने औषधिले गर्छ। त्यसले गर्दाखेरि धेरै फोक्सोहरू ड्यामेज हुन पाउँदैन, धेरै अङ्गहरू ड्यामेज हुन पाउँदैन। अनि तेस्रो कुरा के छ भन्दाखेरि यसले यति त्यो गर्छ, भित्र भाइरस गएर सबै शरीरको सम्पूर्ण संयन्त्रलाई यति एक्टिभेट गर्छ कि ठाउँ ठाउँमा रगत जम्न थाल्छ, फोक्सोको रगत नलीमा पनि जम्न थाल्छ, ठाउँ ठाउँमा जम्न थाल्छ। जतिसुकै भेन्टिलेटरबाट अक्सिजन दिनुहोस्, त्यो रगत जमिसकेपछि त्यो रगतले त सर्कुलेट गर्दैन, अक्सिजन सर्कुलेट गरेन भने अक्सिजन सबैतिर पुग्दैन अनि अर्गनहरू ड्यामेज हुन्छ। त्यही भएर त्यो अलि रगत पातलो गर्ने औषधि पनि दिन्छ, छालामा त्यो सुई दिन्छ। अब रह्यो रेमडेसिभिर। रेमडेसिभिर अहिले पनि रिसर्च औषधि हो त्यो। अब अहिले न्युजमा आइरहेछ, हाम्रो एउटा डिस्ट्रिब्युटरले काठमाडौँमा एटिकेमले ल्याएको छ, तर धेरै महँगो छ। अहिलेसम्म त्यो रिसर्च औषधि भएको हुनाले त्यसको इफेक्ट कस्तो हुन्छ त्यो हेर्नलाई नै ट्रायल गरे हो। अनि त्यो अहिले वर्ल्ड वाइड चाहिँ नि कतै मार्केटिङ कतै कतै हुन थालेको छ। हाम्रो नेपालमा चाहिँ नि रेमडेसिभिर रिसर्चको लागि मलिको, त्यही भएर धेरै ठाउँमा पाउँदैन। त्यही भएर ब्ल्याकबाट अब कहाँ कहाँबाट इन्डियाबाट ल्याउने भने सुनिरहेको छु कतिले, तर हामीसँग थोरै स्टक छ, सिडिओ साहबसँग छ। हामीले यस्तो सिरियस केसलाई हेरेर कसलाई दिनुपर्ने के दिनु त्यो पनि सकियो जस्तो लाग्छ मलाई। फेरि मगाउने हामी तर्खर गर्दैछौँ, तर रिसर्चको आधारमा आएको हो त्यो, तर त्यसको इफेक्ट राम्रो छ सिरियस केसमा। सबै केसलाई दिएर फाइदा छैन, सिरियस केसमा दिने हो, त्यसले फाइदा गर्छ। अर्को चौथो ट्रिटमेन्ट के हो भन्दाखेरि प्लाज्मा थेरापी। प्लाज्मा थेरापी एक्लै काम गर्दैन। यो सबै प्लाज्मा थेरापी किन दिइन्छ भने त्यही हो, मैले अघि भने जस्तै कसैको शरीरमा भाइरस छिर्यो, छिर्ने बित्तिकै शरीरले के गर्छ, त्यसको लागि मार्नलाई एन्टिबडी बनाउँछ। अब जति धेरै भाइरस छिर्यो त्यत्तिकै अनुपातमा एन्टिबडी बन्छ, अनि त्यो एन्टिबडीले भाइरसलाई त्यो लडाइँ हुन्छ, एक किसिमले एन्टिबडी र भाइरसको लडाइँ हुन्छ। अनि यदि जसको इम्युनिटी राम्रो छ त्यसले धेरै एन्टिबडी बनाउँछ, भाइरसलाई जित्छ। जसको इम्युनिटी कम छ यो लडाइँमा एन्टिबडी कम हुन्छ, मर्छ। त्यो एन्टिबडी भनेको गोलीगट्टा जस्तै भयो, बुझ्नुहोस् न एक किसिमले शरीरभित्र। अनि गोलीगट्टा कम भएपछि तपाईँ लड्दा लड्दै मर्नुभयो। अनि त्यो हिसाबले के भयो भन्दाखेरि अब त्यो इम्युनिटीमा भर पर्छ त। क्रोनिक रोग लागेको मान्छे, डायबिटिज भएको मान्छे, प्रेसर भएको मान्छे, अनि त्यो क्यान्सर भएको मान्छेले त्यति एन्टिबडी बनाउन सक्दैन, अनि गोलीगाठा सकिन्छ एक किसिमले, अनि भाइरसले जित्छ, अनि मान्छे मर्छ। कसै कसैको यङमा कुनै पनि रोग नभए पनि भित्री एन्टिबडी बनाउने क्षमता कतिको छ त्यो कसैले भन्न सक्दैन। अनि त्यस्तो त्यस्तो मान्छे, यङ मान्छे त धेरै जसो प्रायः यङ मान्छे त्यति इम्युनिटी कम भएको हुँदैन, अनि उसले राम्रै सजिलै नै जित्छ। भनेपछि अब त्यो यदि जसले जितेर आएको छ त्यसको शरीरमा त एन्टिबडी धेरै हुने भयो, भाइरस त मर्ने भयो। अनि भाइरस त्यो एन्टिबडीलाई हामीले जो मान्छे कमजोर छ इम्युनिटीले, जसलाई सिरियस रोग लाग्यो, सिरियस रोग कसलाई लाग्छ? जसको इम्युनिटी लो छ, त्यसमा भाइरसले धेरै मल्टिप्लाई गर्यो, अनि त्यही भएर सिटी भ्यालु लो भयो। भनेपछि त्यस्तो मान्छेले आफ्नो शरीरले एन्टिबडी थोरै बनाउँछ। त्यस्तो ठाउँमा हामीले जो रिकभर भएर आएको छ, जो लडाइँ लडेर अनि अझै पनि खजाना राम्रै छ हात हतियारको भनौँ न एन्टिबडीको, अनि त्यो एन्टिबडी तानेर हामीले त्यो कम एन्टिबडी बनाउन सक्ने मान्छेलाई हालिदियौँ भने तिनवटा फाइदा हुन्छ। एउटा चाहिँ नि जति पनि रोगको लक्षणहरू छ, सास फेर्न गाह्रो हुने, ज्वरो आउने, त्यो सबै 3 दिनमै हराएर जान्छ। अर्को कुरा के हुन्छ भन्दाखेरि भेन्टिलेटरमा जाने अवस्थाबाट तल झार्छ, किनभने सिरियस केस जुन भेन्टिलेटरमा जानुपर्ने हुन्छ त्यसलाई यदि प्लाज्मा थेरापी एन्टिबडी दियो भने, प्लाज्मा भनेको रगतको झोल पदार्थ हो कि त्यो झोल पदार्थमा एन्टिबडी जुन बनेको हुन्छ त्यो रहन्छ। हामीले रगत दिनु पर्दैन, रातो रगत सेतो रगत छुट्याएर अनि त्यहाँबाट झोल निकालेर त्यो झोलमा एन्टिबडी हुन्छ भाइरसको विरुद्धमा, त्यो दिने हो, त्यसलाई प्लाज्मा थेरापी भन्छ। कन्भालसेन्स प्लाज्मा थेरापी भन्छ, CPT भन्छ। कन्भालसेन्स भनेको स्वास्थ्य लाभ हुँदाको अवस्थालाई भन्छ कन्भालसेन्स। अनि त्यो स्वास्थ्य लाभ भनेको ठिक भइसकेपछि, नेगेटिभ भइसकेपछि त्यो स्वास्थ्य लाभ पूर्ण रूपमा हुँदै गर्छ, अनि त्यति बेला एन्टिबडी उसको शरीरमा धेरै हुन्छ, अनि त्यो प्लाज्मामा एन्टिबडी हुन्छ।
यो प्लाज्माको लागि नि, प्लाज्मा डोनेट गर्दाखेरि, ब्लड दिँदाखेरि जो रिकभर भएका सङ्क्रमितहरू छन् उनीहरूलाई केही असर पर्छ कि पर्दैन?
होइन, अब 2 हप्ता पछि हुनुपर्छ, त्यही भएर भने हो नि त, 2 हप्ता पछि सो रिकभर भइसकेको हुन्छ, अनि अलिकति स्वास्थ्य लाभ पनि भइसकेको हुन्छ, अनि त्यसलाई खासै असर पर्दैन। तर त्यसको क्राइटेरिया छ, गाइडलाइन छ, कसले त्यसमध्ये पनि कसलाई के डिजिज छ त्यो हेर्नुपर्ने हुन्छ, एज कति छ, तौल कति छ, त्यो सबै हेरेर अनि सेलेक्सन गर्छ। त्यो पनि रिसर्चमै छ अहिले। तर त्यो रिसर्चले यति राम्रो नतिजा दिएको छ वर्ल्ड वाइड कि यो रिसर्च भए पनि यो रिसर्च भने एउटा यो सञ्जीवनी बुटी जस्तो काम गर्छ। तर सबैलाई होइन, फेरि जसलाई सिरियस रोग छ, सिरियस खालको छ नि, जसलाई भेन्टिलेटरमा राख्नुपर्ने छ, यो दिने बित्तिकै भेन्टिलेटरबाट बचाउँछ, किनभने सिरियस छ भने माइल्ड मोडरेटमा झारिदिन्छ, 3 दिनभित्र लक्षण पनि हटाइदिन्छ र 7 दिनभित्र भएको सबै कीटाणुलाई मारिदिन्छ भित्र। भनेपछि त्यो भएर यति वन्डरफुल यसले काम गरिरहेको छ। तर यो भनेको यो मात्रै होइन, 4
हामी कहाँ डाक्टर साहब त्यसो भए डोनरहरू सम्पर्कमा आएका छन् कि छैनन्, कहिलेबाट सुरु हुन्छ?
अब हामीले त आफ्नो तर्फबाट हाम्रो जुन प्रोटोकल हुन्छ नि, यसमा हाम्रो रिसर्चर भनेको उदय डाक्टर साहब हुनुहुन्छ, मेन रिसर्चर। उहाँले नेपाल हेल्थ रिसर्च काउन्सिल जुन हाम्रो मन्त्रालयमा छ त्यसबाट पर्मिसन लिनुपर्छ, उहाँले लिनुभएको छ। र संस्था भनेको हाम्रो हस्पिटल भयो, संस्था पनि दर्ता हुनुपर्छ, मान्छे पनि दर्ता हुनुपर्छ। त्यही भएर संस्था चाहिँ हस्पिटल भयो, हस्पिटलमा त पहिले नै चिठी लेखेर पठाइसकेको रहेछ, त्यो एप्रुभल पनि भइसकेको थियो नेपाल हेल्थ रिसर्च काउन्सिलबाट।
हो।
र यसको अर्को मान्यता नेपाल पब्लिक हेल्थ ल्याब जुन छ नि, नेसनल पब्लिक हेल्थ ल्याब टेकुमा, उसले दिनुपर्छ, उसले मिलेर गरे हो रिसर्च र NPHL र त्यसले। अब रह्यो ब्लड जहाँ डोनेट हुन्छ, ब्लड जहाँ स्टोर हुन्छ, उसले हो मेन कन्ट्रोल सिस्टम बनाउँछ। त्यही भएर रेड क्रसको यसमा मेन रोल छ। अनि त्यही भएर हामीले यो यति आधा अधुरा काम भइसकेको छ, यसलाई पुरा गरौँ न त, किनभने हामी सिरियस केसहरू यहाँ छ। पत्रकार अस्ति एकजना हुनुहुन्थ्यो, उहाँलाई झन्डै काठमाडौँ रेफर गर्नलाई गाह्रो भयो, त्यो प्लाज्मा थेरापीको लागि बेड नपाउने, अनि त्यस्तो त्यस्तो बिरामीलाई भेन्टिलेटरमा राख्नलाई पनि अलिकति हिचकी हुने, किनभने भेन्टिलेटरमा राख्ने बित्तिकै के हुन्छ कसो हुन्छ थाहा छैन, किनभने धेरै जसो इटलीहरूमा अमेरिकामा भेन्टिलेटरमा राखेको मान्छे अलिकति सर्भाइभल कम हुन्छ भनेर हामीले प्लाज्मा थेरापी दिन सके राम्रो हुन्छ कि भनेर त्यो सोचले ल यसलाई अगाडि बढाउँ, किनभने अब काठमाडौँमा रेफर गऱ्यो भने त्यहाँ बेड नपाउने, धरान रेफर गऱ्यो भने बेड नपाउने, मान्छे बाटैमा मर्ने, यहीँ किन नगर्ने, सबै ट्रिटमेन्ट राखेको काठमाडौँमा यही कुराहरू हुन्छ, यहाँ पनि यही कुरा हामी गर्न सकिहाल्छौँ भनेर रेड क्रससँग केही सामाजिक संस्थाका मान्छेहरूले, उहाँ एकदम एक्टिभ मान्छेहरू, हामीलाई पनि हेल्प गर्ने, उहाँहरू यस्तो उहाँ प्रशंसनीय काम गर्नुभएको छ। म आएदेखि नै उहाँहरूले काँधमा काँध मिलाएर बरु मलाई पनि तानेर लानुहुन्छ सबै ठाउँमा, कहाँ कहाँ के के गर्नुपर्ने आइडिया मेरो लिनुहुन्छ र त्यो अनुसार एकछिनमा जोताउनुहुन्छ। त्यो उहाँहरूको सलाम गर्छु म, उहाँले धेरै राम्रो काम गर्नुभएको छ। जस्तै ओम प्रकाश हुनुहुन्छ, उहाँ हाम्रो पत्रकार एकजना हुनुहुन्छ त्यो दासजी होइन, अनि उहाँहरूले महेश दाजी, अनि उहाँहरूले नै एकदम प्रयास गर्नुभयो अनि उहाँहरूले पनि जुटाउनु भयो यो कुराहरू।
महेश दास, हजुर।
हामीलाई एक त एक्टिभ, हामी प्रोएक्टिभ छँदैछौँ, त्यसमा झन् इन्जाइम हालिदिनुहुन्छ, यति एक्टिभ गरिदिनुहुन्छ कि घोडालाई एक एक चाबुक लगाएपछि कसरी दौड्न थाल्छ, त्यस्तो हामी दौड्न थाल्छौँ कि। अब मलाई पनि खुसी लाग्छ किनभने
भनेपछि अन्तिम तयारी भइसकेको हो डाक्टर साहब?
प्रायः जसो भइसक्यो हो। अब ब्लड ब्याङ्कमा एउटा कुरा चाहिँ के चाहिएको थियो भने यो प्लाज्मा ब्याङ्क स्थापना गर्ने, किनभने अहिले दियो अनि त्यसलाई यदि स्टोर गरेर राखेन भने निड नभएको बेलामा त बिग्रिन्छ, अनि निड भएको बेलामा पाउँदैन। त्यही भएर अब डोनरहरू चाहिँ नि त्यहाँ डाटाबेसहरू हामीले पनि प्रचार गरिरहेको छौँ, त्यहाँ डाटाबेस सङ्कलन गर्ने हो, चाहिएको बेलामा उहाँहरूले बोलाउने हो, अथवा पहिला पनि आएर यो क्राइटेरिया मिट गर्ने मान्छे त्यहाँ डोनेट गर्ने हो, ब्लड डोनेट गर्ने हो। अब किनभने यो अलिकति दुई किसिमको छ भनिदिउँ। अब के छ भन्दाखेरि विदेशमा जहाँ एकदमै सोफिस्टिकेटेड छ त्यहाँ एउटा मेसिन पाउँछ, धेरै महँगो छ, करोडौँ रुपियाँ पर्छ। त्यसले के गर्छ भन्दाखेरि शरीरबाटै प्लाज्मा मात्रै निकाल्छ र एन्टिबडी सहितको। तर हाम्रो जस्तो देशहरूमा इन्डियामा पनि ब्लड नै दिनुपर्छ, ब्लड निकालेर सेतो रातो रगतहरू मतलब फाल्नुपर्ने हुन्छ र त्यसमा भएको झोल पदार्थ र एन्टिबडी मात्रै निकाल्नुपर्ने हुन्छ। त्यही भएर त्यो सेपरेटर जुन हुन्छ बाहिरको मेसिनले गर्छ, उनीहरूको के भन्छ शरीरभित्रैको मेसिन मतलब मेसिन एट्याच गरिदियो भित्रैबाट तानिदिन्छ, तर त्यो महँगो छ, त्यो गर्न सक्दैन। त्यसलाई कुर्ने हो भने हामीले अहिले नै लाइफहरू बचाउन सक्दैनौँ। त्यही भएर त्यसले खास केही फरक पर्ने, ब्लड डोनेसन जस्तै भयो। ब्लड डोनेट गरेपछि उहाँहरूले अलिकति प्रोसेस अलिकति एउटा मेसिनमा हाल्नुहुन्छ, त्यो मेसिनबाट रातो रगत छुट्याइदिन्छ र प्लाज्मा छुट्याइदिन्छ, अनि प्लाज्मा भएको एन्टिबडी स्टोर गर्छ। अनि त्यो स्टोर गर्ने डिप फ्रिज चाहिएको थियो। त्यही भएर उद्योग वाणिज्य महासङ्घको उहाँ अध्यक्षले आफैले, मैले केही भनेको छैन, कसैले केही भनेको छैन, आफैले आएर त्यहाँ डोनेट गरिदिनु भयो। अस्ति हामीले बोलाएर रेड क्रसलाई दिइदिनु भयो। भनेपछि त्यो त्यसमा ब्याङ्क पनि स्थापना गर्न सकियो। अब उहाँहरूले पहिलादेखि प्लाज्मा निकाल्ने काम गरिराख्नु नै भएको थियो, उहाँले प्लाज्माको अरू प्रोडक्टहरू पनि अरू रोगहरूमा चाहिन्छ, प्लेटिलेट चाहिन्छ, त्यो गरि नै राखेको हो, त्यो कुनै नयाँ कुरा होइन उहाँहरूको लागि। अनि उहाँहरूले गर्न सक्छु भन्नुभयो, गर्न सक्नुहुन्छ भने भइहाल्यो। अनि एउटा एन्टिबडी बनेको छ कि छैन टेस्ट गर्ने हो, त्यो आरडिटी टेस्टले पनि थाहा पाइहाल्छ। आरडिटी टेस्टले जुन सुरु सुरुमा गरेको थियो त्यसले एन्टिबडी पत्ता लगाउने हो, जसकोमा पोजिटिभ छ त्यसकोमा एन्टिबडी छ भने बुझिहाल्यो। भनेपछि त्यस्तो मान्छेलाई, क्राइटेरिया मिट गरेको मान्छेलाई आरडिटी टेस्ट गरेर एन्टिबडी छ छैन हेर्ने, छ भने उहाँलाई ब्लड डोनेसन गर्न लगाउने। ब्लड डोनेसन गरिसकेपछि उहाँहरूले एउटा मेसिनमा राख्नुहुन्छ, त्यसपछि प्लाज्मा निकाल्छ छुट्टै र रगतहरू छुट्टै निकाल्छ। त्यो रगत काम लाग्दैन होला प्रायः, तर प्लाज्मा निकाल्छ, प्लाज्मालाई स्टोर गरेर राख्छ, ब्लड ग्रुप मिल्नुपर्छ। अनि कुनै सिरियस
डाक्टर साहब, जस्तो कि यो क्रोनिक डिजिज भएका इन्फेक्टेडमा पनि यो उपचार पद्धति यदि लागू गर्न सकियो भने डेथलाई घटाउन सकिन्छ?
सकिन्छ, सिरियस केस जसलाई पनि दिन मिल्छ। त्यो प्लाज्मा दिँदैमा त्यो अरू रोगलाई नदिने भन्ने हुँदैन। सिरियस स्टेजमा त तिनवटा स्टेज छ नि, माइल्ड, मोडरेट, सिभियर। सिभियर केसेसहरूलाई दिनुपर्ने हुन्छ, त्यो क्राइटेरिया छ, गाइडलाइन छ, र कसले दिने कसले लिने
भनेपछि हामी आशावादी हुन सकिन्छ अब डेथ जुन छ पर्सामा त्यो कमी हुन्छ यदि यो थेरापी सुरु भयो भने।
त्यो पनि यहाँको मान्छेमा भर पर्छ। यदि इन्फेक्सन भएर लुकेर बस्नुभयो, मानव सेवा अलिकति इमोसन भएन, अलिकति ह्युमेनिटेरियन ग्राउन्ड भएन भने अब तपाईँले ब्लडै दिएन, प्लाज्मै डोनेट गरेन भने अब कसरी ठिक हुन्छ? त अब हामीले गर्ने काम त पुरा गरिसकेका छौँ, हामीले केही छैन, हामीले सिस्टम बसालिदिने हो, मेसिन राखिदिने हो, तर दिने त उहाँले हो नि। जो इन्फेक्सनबाट बचेर आउनु भएको छ, जो उब्रेर आउनु भएको छ, त्यो रिकभर हुनुभएको छ, आफ्नो ज्यान त बच्यो यो महामारीमा। अरूको
उहाँहरूलाई तपाईँ के अपिल गर्नुहुन्छ त्यसो भए?
हामीले त अपिल गरेकै छौँ, अनि उहाँहरूले पनि एकदम अभियन्ताहरूले पनि गर्नुभएको छ, इभन आर्मीहरूले पनि, अब पुलिसहरूले पनि आफ्नो ठाउँबाट उहाँहरूले डाटाबेस कलेक्सन गर्नुहुन्छ। तर त्यो भोलिन्टरी हो, हामी जबरजस्ती गर्न मिल्दैन। उहाँहरूले आफै स्वेच्छाले आफू एउटाबाट तिनजनाको ज्यान बचाउन सक्छ, एकजनाले डोनेट गर्नु तिन तिनजनासम्म दिन पाइन्छ। भनेपछि एकजना बाँच्यौँ भने हामी चाहिँ यतिका लडिरहेछौँ, सबैले लड्नु पऱ्यो नि आफ्नो ठाउँबाट। उहाँहरूले त हामीले जति लडे पनि हामीले सक्दैनौँ, तर उहाँले एउटा दिनुभयो तिनजनाको ज्यान बच्छ नि सिरियस केसको। त्यही भएर उहाँहरूले आफ्नो नाम लेखाउनु पर्यो अनि डोनेट गरिदिनु पर्यो, ब्लड ब्याङ्कमा त्यो छँदैछ रेड क्रसमा, त्यो ब्याङ्कमा जम्मा गरिदिनु पर्यो। हामीले परेको बेलामा, चाहिएको बेलामा कुनै बेला हामीलाई चाहिएको छ, गाइडलाइन अनुसार पोलिसी अनुसार सबैले दिने होइन, सबैले दिँदैमा फाइदा पनि हुँदैन है। फेरि यो के हो भन्दाखेरि सबैलाई फेरि के लाग्ला भने प्लाज्मा लिएपछि सबै त्यो सञ्जीवनी बुटी जस्तो हो, सबैलाई ठिक हुन्छ भन्ने छैन। त्यसको गाइडलाइन छ, त्यसको साइड इफेक्ट पनि छ। तपाईँले गाइडलाइन अनुसार चाहिँ प्रोटोकल फलो गरेन भने हार्म पनि गर्न सक्छ। त्यही भएर डाक्टरले थाहा छ, हाम्रो रिसर्चरहरूलाई थाहा छ, सबैलाई थाहा छ कसलाई दिने कसलाई नदिने, कसले दिने डोनेट कसले गर्ने, त्यो सबै हामीले पब्लिकली गरेका छौँ, त्यहाँ पनि थाहा छ, त्यहाँ पनि सोध्न मिल्छ ब्लड ब्याङ्कमा। भनेपछि यो डोनेट गर्ने काम गरौँ, किनभने 80-90% इन्फेक्सन हुन्छ, त्यो थाहा पनि हुँदैन। कतिपयले आफ्नो जचाएर यदि एन्टिबडी छ भने डोनेट गऱ्यो भने त हाम्रो 10-15 जना पर्सेन्ट मान्छेलाई मध्ये 5% मान्छे सिरियस हुन्छ, तिनीहरूले बचाउन सकियो नि त। पर्सेन्ट भन्नाले यो थोरै देखिए पनि पपुलेसनमा एज अ होल गरेर 5-7 हजार मान्छे हो नि। तपाईँ एकजना दुईजना 30 जना मान्छे मर्दाखेरि त यस्तो प्यानिक छ, मान्छेमा यस्तो त्रास छ, अनि 7 जना मान्छे वीरगन्जबाट 7,000 मान्छे मऱ्यो भने के होला? अनि त्यो हेर्नु पऱ्यो, त्यो जो रुमर फैलाउने मान्छे यो केही पनि होइन भनेर यो सोच्नु पऱ्यो कि हामीलाई पनि थाहा छ 90% मान्छेमा आफै ठिक हुन्छ, केही हुँदैन, तर पर्सेन्टलाई हटाइदिउँ, सङ्ख्यालाई हेर्नुहोस् त, यदि 60% मान्छेमा इन्फेक्सन हुँदासम्म यदि 5,000 7,000 मान्छे मऱ्यो भने तपाईँको साइकोलोजी के हुन्छ सोच्नुहोस् न। भनेपछि त्यो यो होइन, यस्तो होइन, उस्तो होइन भनेर हुँदैन। सबै सकेसम्म त्यो ट्रान्समिसन हुनै नदिउँ, आफू आफू नै बचौँ। अरू सबैलाई के ठानौँ भने सब इन्फेक्टेड छ, मेरो वरिपरि भएको मान्छे सबैमा इन्फेक्सन छ, मेरो श्रीमतीलाई इन्फेक्सन छ, मेरो छोरालाई इन्फेक्सन, सबबाट टाढा बसौँ। हो, टाढा बस्यौँ भन्ने मतलब यो होइन कि तपाईँ भावनात्मक रूपले टाढा बस्नुहोस्, फिजिकल डिस्टेन्स मेन्टेन गर्नुहोस्, आफ्नो हाइजिन गर्नुहोस्, सेनिटेसन गर्नुहोस्, आफू हात धुनुहोस्, मुख छोप्नुहोस्, अनि त्यो घरिघरि वास गर्नुहोस्, सबैलाई सिकाउनुहोस्, आफू पनि गर्नुहोस्, अरूलाई पनि गर्नु लगाउनुहोस्, अनि अलिकति फिजिकल डिस्टेन्स बस्नुहोस्, इमोसनल, भावनात्मक, सोसल।
अब अन्त्यतिर छौँ डाक्टर साहब, जस्तो कि तपाईँ म्यानेजमेन्टियल तहमा हुनुहुन्छ, नेतृत्वमा हुनुहुन्छ, हस्पिटल म्यानेजमेन्टको हिसाबले चाहिँ के के समस्या देख्नु भएको छ? अनि यससँग अर्को एउटा प्रश्न पनि म जोड्न चाहन्छु, जस्तो आइसोलेसनमा भित्र हस्पिटलमा चाहिँ स्वास्थ्य कर्मीहरू मात्रै पुग्ने, चिकित्सकहरू नपुग्ने गरेको गुनासो पनि आएको थियो, यस्तो किन भएको हो, त्यो पनि जोड्न चाहेँ मैले।
अब यो बुझ्नुपर्ने कुरा के छ भने मैले अघि नै भने, धेरै सुरुमै भने, हाम्रो जुन हेल्थ इन्फ्रास्ट्रक्चर छ नि, जुन हस्पिटल, हेल्थ पोस्ट, यो भनेको पहिलादेखि नै कम्प्लिट छैन सामान्य अवस्थाको लागि, किनभने यसमा धेरै कमी छ। हामीले कहिले पनि यसमा इन्भेस्टमेन्ट गरेनौँ राम्रोसँग। अब गरेनौँ किनभने गरिब छौँ, सबै सेक्टरमा त्यस्तै होला। म स्वास्थ्यमा काम गर्छु, मलाई त्यस्तो लाग्छ, जो कृषिमा काम गर्छ उसलाई उस्तै लाग्ला। भनेपछि गरिब मुलुकको गरिब अर्थतन्त्रमा हामीले धेरै ज्यौँ त्यौँ काम चलाइरहेको। यस्तो बेलामा यस्तो महामारी आउनु भनेकै हाम्रो लागि दुर्भाग्य हो। हामीले बचाउन सकेको भए सुरुमै बोर्डर कन्ट्रोल गरेर राम्रोसँग क्वारेन्टाइन गरेर राख्नु पर्यो, त्यो चुक भयो। र अहिले पनि त्यो चुक हुँदैछ, कतै न कतै मान्छेहरूले त्यो बुझेको छैन। माइग्रेन्ट वर्करले ल्याउँछ, लुकाएर चोराएर ल्याउँछ, किन्न जान्छ, 100 रुपियाँ 2000 4000 बचाउनलाई इन्डिया किनेर ल्याउँछ, तर के कोरोना बोकेर ल्याउँछ, गाउँबाट आउँछ, खेतबाट आउँछ। यहाँ आर्मी पुलिसले बेचारा के गरोस्, मुख्य नाकामा उसले छेक्छ, उसैलाई गाली गलौज गर्छ, अलिकति रिसमा अलिकति केही भनिदियो भने इस्यु बनाउँछ। भनेपछि यो उसैको लागि भने हो नि। भनेपछि अब यो इन्फ्रास्ट्रक्चर तपाईँले हस्पिटलको सोध्नुभयो, अब यो इन्फ्रास्ट्रक्चरमा यो हाम्रो भएको 1 करोड पपुलेसनको बेलाको इन्फ्रास्ट्रक्चर हो। त्यो बेला पनि पुरै एकदमै चाहिने जस्तो गरेन, कम्प्रोमाइज रूपमा त्यो गरेको, दरबन्दी होस् चाहे यो इन्फ्रास्ट्रक्चर होस्। अहिले 3 करोड पपुलेसन भइसक्यो, अलिअलि बढाएको छ, तर खासै एडुकेट रूपमा बढाएको छैन। यसलाई दसौँ गुणा बढायो भने सामान्य रोगको उपचार हुन्छ। अब यो महामारीलाई डिल गर्नलाई यो म्यान पावर कदापि एडिक्वेट छैन, कदापि सम्पूर्ण छैन। तैपनि अब यही बिचमा नारायणीमा के भयो, 70 जना मान्छे इन्फेक्टेड भयो, त्यसमा डाक्टर पनि भयो, नर्स पनि भयो, स्विपर अहिले पनि कतिपय मान्छेहरू अहिले आइसोलेसनमा छ। अब त्यो भएपछि सीमित स्रोतले हामीले गर्नु परेको हुन्छ। र अर्को अमेरिका जस्तो, इटली जस्तो, युरोप जस्तो, ब्रिटेन जस्तो ठाउँमा पनि जहाँ फुल्ली डेभलप छ, एउटा पेसेन्टलाई 10 जनाले हेर्छ, डाक्टर लगायत सब टोलीले, त्यहाँ पनि कोरोनाको यो जुन महामारीमा जुन प्रोटोकल अनुसार डाक्टर सबै ठाउँमा पुग्नै पर्दैन। किन के ट्रिटमेन्ट हुन्छ डाक्टरले गर्ने, मोनिटरमा अक्सिजन हेर्ने हो, मोनिटरमा हार्ट रेट हेर्ने हो, होइन, अनि त्यो पल्स अक्सिजनमीटरमा अक्सिजन हेर्ने हो, अनि थर्मोगनमा टेम्परेचर हेर्ने हो। त्यो डाक्टरले गर्ने होइन, त्यो टाइम टाइममा गर्ने हो, टाइम टाइममा नर्सले गर्ने हो, पारामेडिकले गर्ने हो। डाक्टरलाई कुन बेला चाहिन्छ, सिरियस केस भयो, भेन्टिलेटरमा राख्नुपर्ने भयो, प्लाज्मा थेरापी गर्नुपर्ने भयो, रेमडेसिभिर त्यो लेखिदिने हो, आखिर त्यो सुई त दिने त सिस्टरले हो। बिचबिचमा उसको हेल्थको कन्डिसन कस्तो भइरहेछ, डिटोरिएट भयो कि छैन, त्यो हेर्ने त सिस्टरले हो अनि पारामेडिकले हो। ग्राउन्डमा त जहाँ पनि अमेरिकामा पनि कन्सल्टेन्ट त पुगेको हुँदैन, एकचोटि हेर्ने हो राउन्डमा, दुईचोटि हेर्ने हो बस दिनभरिमा। तर सिरियस भएको बेलामा अनकल आउने हो, अनकलमा फोनमा पनि हुनसक्छ, त्यहाँ आएर पनि हुनसक्छ, भेन्टिलेटरमा राख्नु पर्यो भने त्यतिखेर आउनुपर्छ। डाक्टरको जुन बेला निडहरू त्यो बेला आउने हो नि, सँगै बसेर रोगीको बेड साइडमै मानव डाक्टरको बेड राखिदियो भने ठिक हुन्छ होइन भन। 24 घन्टा डाक्टरलाई त्यहीँ सुत्न लगायो भने ठिक हुन्छ। उसको त नलेज युज गर्ने हो, उसको टाइममा जुन टाइममा उसलाई चाहिन्छ त्यो टाइममा उसलाई उसको एक्सपर्टिज युज गर्ने हो। जहाँ पनि यही हुन्छ सिस्टम। त्यही भएर डाक्टर आयो भने यो साइकोलोजी हो।
हुन्छ डाक्टर साहब, अब अन्तिम सवाल छ, अन्तिम सवाल छ, जस्तो कि नारायणी हस्पिटल जुन छ यहाँ बारा, पर्सा, रौतहट, सर्लाही लगायतका जिल्लाको एउटा जनताको हस्पिटल हो, लामो समयदेखि बन्द छ, त्यहाँ जनरल सेवा लगायतका सेवाहरू कहिलेदेखि सुरु हुन्छन् डाक्टर साहब?
हजुर, होइन, यो बन्द छ भनेर यो र्युमर हो, जो बन्द छ जस्तो लाग्दैन मलाई। केही समय सुरुमा जुन बेला 70 जनालाई इन्फेक्सन भयो त्यति बेलामा केही सेवाहरू बन्द भयो, त्यो बेला पनि इमर्जेन्सी सेवा, आइसियु सेवा, नियोनेटल आइसियु सेवा, प्रसुति सेवा, डायलाइसिस सेवा लगातार जारी छ, अहिले पनि जारी छ। अब रह्यो अब 2-3 दिनपछि, किनभने यो सबै स्टाफहरू क्वारेन्टाइनमा गयो, किनभने उसको कन्ट्याक्टमा आउने स्टाफ क्वारेन्टाइनमा गयो, इन्फेक्सन भएको सबै आइसोलेसनमा गयो, अनि बाँकी रहेको सबै कोभिड अस्पताल गण्डकमा पठाइयो। अब त्यसपछि यहाँ बाँकी रहेकोले अहिले सेवा दिइरहेको छ, इमर्जेन्सी सेवा, एसेन्सियल सेवा दिइरहेको छ, सबैतिर हामीले नै हेर्नु परिरहेको छ। वीरगन्जको पनि हामीले कोअर्डिनेसन गर्छौँ, आखिर सुपरभिजन गर्छौँ, गण्डकमा पनि हामीले गर्छौँ, अब यहाँ पनि गर्छौँ। त्यही भएर बिचमा के भने धेरै इन्फेक्सन भएको हुनाले केही दिनलाई अलिकति अवरुद्ध मात्रै भएको, सबै सेवा रोकेका छैन। हौ, ओपिडी बन्द किन छ भन्दाखेरि यो निषेधाज्ञाले गर्दा। हामीले यो खोल्ने प्लान गरेका थियौँ, निषेधाज्ञा अब हट्ने बित्तिकै हामी खोल्छौँ, तर यसलाई हामीले त्यतिकै खोल्दैनौँ, किनभने थोरै म्यान पावर बचिया छ, तिनीहरूलाई पनि सेफ जोनमा राखेन भने, सेफ्टी गरेन भने त्यो पनि बन्द हुन्छ लामो समयसम्म। अर्को फाइदा के छ भने जसलाई पोजिटिभ भएको थियो त्यो सबै रिकभर हुनुभयो, लक्किली कोही पनि केही भएन। त्यो रिकभर भएको मान्छे अब फ्रन्टलाइन लिडर हुन्छ, अब उनीहरूलाई इन्फेक्सनको डर हुँदैन, उनीहरूले काम गर्छ। त्यही भएर हामीले त्यो अनुसारको जसरी जसरी फर्किँदै जान्छ त्यसरी त्यसरी काममा लगाउँदै जाने, थप सेवाहरू बढाउँदै जाने हाम्रो प्लान छ। तर बाँकी रहेको जुन इन्फेक्सन नभएकोलाई पनि बचाउने पनि हाम्रो काम छ। त्यही भएर मैले अमेरिकन स्ट्यान्डर्डको सर्भिस कसरी दिइरहेछ, हेल्थ वर्करलाई पनि बचाउने र पब्लिकलाई पनि ओपिडी सेवा दिने, त्यो अनुसारको हामीले ओपिडीको अहिले मर्मत गरिरहेछौँ, अलिकति मोडिफिकेसन गरिरहेछौँ। त्यसमा सानो पाइलाले पनि हामीले हेल्प गरिरहेको छ, एउटा एनजिओ छ, अनि त्यो एक हप्ताभित्र भइहाल्छ। त्यही भएर ओपिडी एक हप्तापछि हाम्रो निषेधाज्ञा पनि हट्छ, हामी ओपिडी सुरु गर्छौँ। अब 2-3 दिनमै हामीले भर्ना त गरेकै छौँ, यहाँ इमर्जेन्सीमा गरेका छौँ, आइसीमा गर्छौँ, अब्जर्भेसनमा गरेका छौँ, प्रसुति सेवा दिएको छौँ। अरू बाँकी क्रमैसित हामीले 2-3 दिनमा हामीले आरै नोटिस पठाइसक्यौँ सबै मेट्रोन र डिपार्टमेन्ट हेडलाई। अब 2-3 दिनमा अरू बाँकी सेवाहरू पनि क्रमैसित म्यान पावरको हिसाबले अनुपातले बिस्तारै बिस्तारै मतलब सुचारू गर्नु भनेर उहाँहरू पनि तयार हुनुहुन्छ। भनेपछि यो बन्द छैन, यो छ, तर डिस्प्यारिटी के भयो भने सर्भिसको डिमान्ड, पपुलेसन यति धेरै छ, तपाईँ आफै भन्नुभयो यति 2-3 वटा जिल्लाको रेफरल सेन्टरको रूपमा छ, तर काम गर्ने वर्कर छैन। त्यही भएर यो बिचमा मैले 8-10 जना चाहिँ रेस्पेक्टिभ डाक्टरलाई पनि बोलाएँ त्यहाँबाट, मन्त्रालयबाट, उहाँहरूले पनि अलिअलि काम गरिराख्नु भएको छ। अब उहाँहरूले यो सेवामा ओपिडी सेवामा लगाउने हो। अलिअलि अहिले पनि कोरोनामा काम गर्नुभएको छ, इमर्जेन्सीमा काम गर्नुभएको छ, प्याथोलोजीमा काम गर्नुभएको छ, अरू छालाहरू यिनीहरूको डाक्टरहरूले पनि अलिअलि हेर्नु भएको छ। तर अब पूर्ण रूपमा उहाँले ओपिडी सञ्चालन भएपछि उहाँ लगाउने हो, इन्डोर सञ्चालन भएपछि उहाँ लगाउने हो। भनेपछि यो बन्द चाहिँ छैन, यो रुमर हो। तर फुल ब्लोनमा जुन पब्लिकको एक्सपेक्टेसन अनुसार काम हुनुपर्ने त्यो हुन गाह्रो छ नि, किन रिसोर्स हुनु पर्यो नि त्यसको लागि। जुन रिसोर्स हाम्रो कहिले पनि पुगेको छैन, अब कहाँकोबाट कहाँ ल्याउने हो डाक्टरलाई, कहाँबाट, सबै ठाउँमा त्यसै छ। म वीर हस्पिटलमा काम गरेँ त्यहाँ पनि कमी छ, अनि म जुम्लामा काम गरेँ त्यहाँ पनि कमी छ, म जनकपुरमा काम गरेँ त्यहाँ पनि कमी छ, यहाँ पनि कमी छ। त्यही भएर पब्लिकको एक्सपेक्टेसन जायज हुँदा हुँदै पनि सबै त्यो एक्सपेक्टेसन फुलफिल गर्न हाम्रो देशको साधन स्रोतले भ्याउँदैन।
छुट्टिनुभन्दा अगाडि डाक्टर साहब, मैले सोध्न छुटाएका कुराहरू केही छन् भने भन्न सक्नुहुन्छ?
होइन, तपाईँले सोध्न भन्दा पनि नि तपाईँले बुझ्नुपर्ने र तपाईँले जनतालाई भन्नुपर्ने के हो भन्दाखेरि यो भनेको विषम परिस्थिति हो, यसलाई लाइटली लिनु हुँदैन। हामी आफू ज्यान जोगाउँ पहिला, अरू गुनासोहरू, सेवाहरू, यताउतिको कुराहरू, डेभलपमेन्टको कुराहरू हुँदै गर्छ। ज्यान जोगाउनलाई अस्पतालमा आएर होइन कि आफ्नै घरमा बसेर जोगाउने हो। आफ्नो घरमा के गर्ने त्यो सबैलाई थाहा छ। मास्क लगाउने, आफ्नो समुदायमा भेला नगर्ने, चाडपर्व नमनाउने, एक वर्ष नमनाउँदा के बिग्रिन्छ? अनि त्यसपछि हात नमिलाउने, मास्क लगाउने, हाच्छिउँ गर्दाखेरि हातले त्यो गर्ने, नछोप्ने, कुइनाले छोप्ने, अनि धोइराख्ने हातहरू, एकअर्कासँग सामाजिक दूरी बनाउने, यही कुराहरू हो नि त। अनि बोर्डरबाट पनि छिर्न नदिने, आफू पनि नजाने, अब लुकीछिपी नगर्ने, जनतालाई जे जे निर्देशन दिएको छ जिल्लाबाट, प्रशासनबाट, देशमा सबैमा पालना गर्नु पर्यो, आफू पनि रेस्पोन्सिबल जिम्मेदार बन्नु पर्यो, आफ्नै हेल्थको लागि हो नि। आफूलाई इन्फेक्सन भयो भने बाँचिन्छ कि मरिन्छ त्यो कसलाई थाहा छ र? इन्फेक्सन हुन नदिने हो नि। यो टिका सम्बन्ध किन छ? त्यो तपाईँको लागि हो नि, मेरो लागि हो नि, त्यो बुझ्नु पर्यो के। त्यति मात्रै सम्झाउन सकियो भने अरू कुराहरू त हामी गर्छौँ, गर्दैछौँ, हाम्रो प्रयासले, क्षमताले, बुत्ताले भ्याएसम्म हामी गर्छौँ र गर्ने नै छौँ, है त।
हस् डाक्टर साहब, सवाल जवाफमा यहाँले दिनुभएको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। तपाईँले पनि मलाई यो भन्ने मौका दिनुभयो, पब्लिकलाई केही सुसूचित गर्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, छुटिन्छ। हजुर, उहाँ हुनुहुन्थ्यो नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सञ्जयकुमार ठाकुर। आज हामीले उहाँ आगमन भइसके पश्चात नारायणी अस्पतालको फ्रन्टलाइन कमान्डरको रूपमा उहाँले कसरी काम गरिरहनु भएको छ, के के समस्या छन् र साथसाथै नारायणी हस्पिटलमा सबै सेवाहरू कहिलेबाट सुचारू हुन्छन्, यी लगायतका विषयहरूमा रहेर सवाल जवाफ गऱ्यौँ। आजको सवाल जवाफको श्रृङ्खला सकियो। भोलि फेरि अर्का एकजना अतिथिको साथमा उपस्थित हुने बाचा गर्दै आजको यो श्रृङ्खलाबाट अशोक संग्रौला बिदा हुन्छु। नमस्कार।